This time to you.
प्रभु, हामी तपाईँको समयमा हामी आउँदछौँ।
Father, we pray
हामी यो प्रार्थना गर्दछौँ
that you will touch our hearts tonight.
प्रभु, आज यो साँझमा तपाईँले हाम्रो हृदय तपाईँले छुनुहुनेछ।
Lord, we pray that you would bring us to a place of deeper intimacy with you.
प्रभु, आज यो समय तपाईँले हामीलाई अझै त्यो तपाईँको गहिराई र तपाईँको घनिष्ठता तपाईँ ल्याउनुहुनेछ।
Lord, by the time that we leave this place,
प्रभु, जब हामी यो ठाउँबाट हामी बाहिर जानेछौँ,
we will feel a closer presence to you, Lord.
अनि हामी यो अनुभव गर्नेछौँ ताकि हामी तपाईँको नजिकताको उपस्थितिलाई।
Lord, that our faith would increase.
अनि हाम्रो विश्वासहरू बढेर जानेछ।
Lord, that the presence of the Holy Spirit will lift our burdens.
प्रभु, हाम्रो पवित्र आत्माले हाम्रो बोझहरूलाई उठाउनुहुनेछ।
Lord, He will break us free
अनि पवित्र आत्माले हामीलाई स्वतन्त्र गर्नुहुनेछ
from every spirit of oppression, disappointment,
सबै प्रभु, हाम्रो निराशाहरू, हाम्रो दबावहरू, हाम्रो प्रभु चिन्ताहरू।
or anxiety. The spirit of boldness and courage will come upon us.
प्रभु, तपाईँ परमेश्वरको त्यो साहस र तपाईँको आत्माले प्रभु हामीलाई भर्नुहोस्।
Lord, we pray.
प्रभु, हामी यो प्रार्थना गर्छौँ।
We pray that you will take over.
प्रभु, हामी यो प्रार्थना, तपाईँले यो ठाउँलाई लिनुहोस्।
Lord, we have not come to listen to the voice of a man.
प्रभु, हामी यो ठाउँमा मानिसको वचन सुन्न आएका छैनौँ।
The voice of a man can do nothing for us.
प्रभु, मानिसको वचनले, मानिसको आवाजले केही पनि गर्न सक्दैन।
Lord, we want to hear what you have to say.
प्रभु, हामी यो साँझमा यो ठाउँमा तपाईँले के भन्दै हुनुहुन्छ त्यो सुन्न आएका छौँ।
So we open our ears and open our hearts.
प्रभु, हाम्रो यो साँझमा हाम्रो कान र हाम्रो हृदयहरूलाई खोल्दछौँ।
And we ask for an invasion of heaven.
प्रभु, तपाईँ यो समय तपाईँको स्वर्गको हस्तक्षेपलाई हामी भन्दछौँ।
Invasion of your glory.
प्रभु, तपाईँको महिमाको आक्रमणलाई हामी गर्नुहोस्।
Lord, lift our burdens today.
प्रभु, हाम्रो सबै बोझहरू उठाउनुहोस्।
Lift our struggles today.
प्रभु, हाम्रो सबै चुनौतीहरू हामी उठाउँदछौँ।
Lord, where every place there is confusion, let spirit of clarity come.
प्रभु, हाम्रो जीवनका यस्ता दुविधाको क्षेत्रहरूमा प्रभु, यो ठाउँमा तपाईँले स्पष्टता ल्याउनुहुनेछ।
We commit this time to you.
प्रभु, यो समय हामी तपाईँमा राख्दछौँ।
In Jesus' name.
येशूको नाउँमा।
Amen. Amen and amen.
Amen.
Hallelujah. It's so good to be here with you all today.
फेरि आज तपाईँको बिचमा पाउँदा एकदमै मलाई खुसी लागेको छ।
Amen. So thank you. Thank you for coming and being part of this conference.
अनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरू यस सम्मेलनमा आउनुभयो, यसको हिस्सा बन्नुभयो।
When we started doing History Maker,
जब हामीले हिस्ट्री मेकरलाई सुरुवात गरेका थियौँ,
over maybe 25, 30 years ago,
अनि यो 25-23 वर्ष अगाडि कुरा हो।
we used to go to about 18 countries in one year.
अनि म त्यो समयमा चाहिँ 18 राष्ट्रमा म यो यात्रा गर्ने गर्दथेँ त्यो समयमा।
18 countries. But as this last few years,
अनि यो केही गएको वर्षहरूदेखि,
the Lord has asked us to direct us to only a few countries.
अनि परमेश्वरले मलाई केही राष्ट्रमा मात्रै प्रभुले अगुवाई गरिराख्नु भएको छ।
Because we believe that in these few countries,
अनि यो विश्वास गर्दछु कि यो केही यो राष्ट्रमा जो परमेश्वरले पठाउँदै हुनुहुन्छ,
the Lord is about to do something.
अनि यो राष्ट्रमा परमेश्वरले केही कुरा गर्दै हुनुहुन्छ।
Amen. The Lord is about to do something.
अनि परमेश्वरले केही कुरा गर्दै हुनुहुन्छ।
That's why we come to Nepal.
त्यसै कारण हामी नेपालमा आएका छौँ कि परमेश्वरले यो राष्ट्रमा केही गर्दै हुनुहुन्छ।
Because we believe the Lord is here.
हामी यो विश्वास गर्छौँ यो राष्ट्रमा परमेश्वर हुनुहुन्छ।
Amen. The Lord is here.
परमेश्वर यहाँ हुनुहुन्छ।
Praise the Lord. So today I want to talk about the coming move of God.
अनि यस साँझमा तपाईँलाई आज यो भन्न चाहन्छु, परमेश्वरको आउँदो चाल।
Right? How many of you know that, right, there is a move that's coming to the church?
तपाईँलाई थाहा छ कि यो कति मानिसलाई थाहा छ कि मण्डलीमा परमेश्वरको चाल आउँदैछ, बहाव आउँदैछ।
Right? The church where it is today,
अनि जुन मण्डली आज जुन स्थानमा छ,
right, doesn't look strong.
अनि त्यो मण्डली त्यति शक्तिशाली देख्दैनौँ।
Many places of the world, the church is struggling.
अनि म धेरै ठाउँहरूमा पुग्छु, त्यो ठाउँमा पुग्दा त मण्डली एकदमै सङ्घर्ष गरिरहेको छ।
I just read a report in Singapore, the church is now decreasing.
अनि मैले सिङ्गापुरको केही रिपोर्टहरू अध्ययन गर्दै थिएँ। अनि त्यो रिपोर्टले चाहिँ अनि सिङ्गापुरको मण्डलीहरू चाहिँ तल गिरावट परिरहेको छ।
They have about 2% less Christians today in Singapore.
अनि त्यो पहिलोको तुलनामा चाहिँ सिङ्गापुरमा चाहिँ अहिले 2% क्रिस्चियनहरू घटिरहेको छ।
They have a new group called Free Thinkers.
अनि अहिले नयाँ झुन्डहरू भइरहेको छ, त्यो चाहिँ एउटा स्वतन्त्रको सोच।
That's the fastest growing group right now.
अनि त्यो सिङ्गापुर एकदमै एकदमै तीव्र गतिमा बढिरहेको झुन्ड हो।
In the United States, the fastest growing group right now
अनि अहिले युनाइटेड स्टेटमा चाहिँ एकदमै चाँडो बढिरहेको एउटा समूह चाहिँ
are what we call a group called the Socialists.
अनि त्यो चाहिँ एउटा समाजवादी भन्ने एउटा समूह एकदमै तीव्र गतिमा बढिरहेको छ।
The socialist is nothing but communism.
अनि त्यो तपाईँलाई थाहा छ, त्यो वास्तवमा केही पनि होइन, तर त्यो वास्तवमा एउटा चाहिँ कम्युनिस्टको सिद्धान्त हो।
Right? They want everything to be given to them free of charge.
अनि त्यो तिनीहरूको सोच र विचारका सबै कुरा सित्तैमा।
How many of you know there's nothing free?
तपाईँलाई थाहा छ, कतिजनाले यो थाहा छ?
There's nothing free.
यहाँ कुनै कुरा सित्तैमा छैन।
Right? You have to put the work in.
अनि तपाईँ त्यो प्राप्तिको लागि तपाईँले सङ्घर्ष गर्नुपर्दछ।
Right? So let me ask you, how many of you enjoyed the workshop?
अनि तपाईँले कति आज यो वर्कसप इन्जोय गर्नुभयो?
How many of you?
कतिजनाले आजको वर्कसप इन्जोय गर्नुभयो?
Enjoyed the workshop? How many of you didn't like the workshop?
अनि कतिजनाले आजको वर्कसप तपाईँले मन पराउनु भएन? Tim.
How many of you didn't like the workshop? So you want it to be more exciting tomorrow?
के तपाईँ भोलि अझै एकदम उत्साहित हुनुहुन्छ वर्कसपको लागि?
How many of you want it more and more exciting?
कति तपाईँ उत्साहित हुनुहुन्छ भोलिको लागि?
Right? The basket is already here. See, the basket is already here.
अनि बास्केटभित्र तपाईँले लिएको नोटहरू यहाँभित्र छ।
Right? You want it to be more exciting?
तपाईँलाई अझै तपाईँ उत्साहित हुन चाहनुहुन्छ?
Right? So I will give it to them now. I'll give the...
म उहाँलाई यो बास्केट दिनेछु।
You know what's going to happen?
तपाईँलाई थाहा छ के हुँदैछ अब के हुन्छ?
They're not going to sleep all night.
तपाईँले थाहा छ के हुन्छ? उहाँले यो बास्केट दिएपछि आज रात उहाँहरू सुत्नु हुँदैन।
And it's going to be more exciting. They won't sleep.
उनीहरू एकदम उत्साहित हुनेछ, उनीहरू सुत्दैन रातमा।
I know, especially Pastor Tim, he won't sleep.
मै कुरा वास्तवमा pastor Tim.
He will be totally in the spirit.
अनि तपाईँलाई थाहा छ, वास्तवमा उहाँ चाहिँ एकदम पूर्ण आत्माले भरेको व्यक्ति हुनुहुन्छ।
Hallelujah, hallelujah. Amen. So it's very exciting to be here.
अनि एकदमै उत्साहित छु यो ठाउँ हुन पाउँदाखेरि।
Right? So we're talking about the coming move of God.
अनि आज यस सालमा परमेश्वरको आउँदै गरेको चाल बहावलाई हामी बुझ्नेछौँ।
Right? There are many scriptures. It says in the book of Romans, right, for creation awaits the anticipation of the sons of God.
अनि तपाईँलाई थाहा छ, रोमीको पुस्तकमा त लेखेको छ, किनकि सृष्टि परमेश्वरको पुत्रको प्रकट हुन बेलाको उत्कट एकदमै प्रतीक्षा गर्दैछ।
Right? It's not waiting for celebrities. It's not waiting for famous preachers, but it's waiting for the sons of God.
अनि यो खण्डले के भन्छ, कुनै पनि एउटा प्रख्यात व्यक्तिको लागि, कुनै पनि सेलिब्रिटीको लागि पर्खेको भनेको छैन। यहाँ चाहिँ परमेश्वरको पुत्रको उत्कट पर्खाइ छ।
Right? That's very distinctive.
अनि यो चाहिँ एकदमै तपाईँलाई थाहा छ कि तपाईँ चाखलाग्दो छ।
That means they will carry the glory of God.
अनि यसको मतलब चाहिँ परमेश्वरको महिमा बोकिरहेको छ।
That means they will be anointed by God.
अनि यो भनेको परमेश्वरको अभिषेकको कुराले।
Right? The power of God will be evident in their life.
अनि तपाईँलाई थाहा छ, यो भनेको चाहिँ परमेश्वरको शक्ति र अभिषेक चाहिँ अझै वृद्धि भएर जानेछ।
Right? We are not just having meetings, but it's evident.
अनि तपाईँलाई थाहा छ, यो चाहिँ एउटा भेला र एउटा मिटिङ मात्रै होइन, तर यो वास्तवमा एउटा चाहिँ तपाईँले एउटा गवाही हो।
Right? In the book of Haggai chapter 2 verse 9, it says, the glory of the latter house will be greater than the former.
तपाईँले थाहा छ, हग्गैका पुस्तकमा चाहिँ पहिलो महिमाभन्दा पछिल्लो महिमा चाहिँ अझै महान हुनेछ।
Right? So the greatest church is not behind us, but is in front.
अनि तपाईँलाई थाहा छ, शक्तिशाली मण्डली त्यो हो जो पछि होइन, तर त्यो अघिको कुरा छ।
Right? The best days for the church is in front of us, not behind us.
तर तपाईँलाई थाहा छ, मण्डलीको उत्कृष्ट दिनहरू चाहिँ विगतमा छैन, पछाडि छैन, तर अगाडि छ।
Amen?
Amen.
Right? That's what the Bible is saying.
अनि यो धर्मशास्त्रले एक कुरा बताउँदछ।
Right? So as we look at the progression,
जब तपाईँले हामीले यसको वृद्धिलाई हेर्दछौँ,
right? Where are we at today?
अनि आज त्यो वृद्धिलाई हामी हेर्दा आज हामी कुन स्थानमा, कुन ठाउँमा छौँ?
Slide number 4. Where are we at today?
Slide number 4.
Right? Where are we at today?
आज हामी कहाँ छौँ त?
You can see where we are at when you look at the feast.
अनि जब तपाईँले त्यो कहाँ हामी छौँ भने जब त्यो चाडहरूलाई तपाईँले हेर्नु थाहा हुन्छ।
Right? Whatever was a feast to the Jewish people, for us it was an actuality.
तपाईँलाई थाहा छ, जुन यहुदीहरूको जुन त्यो चाडहरू छन्, त्यो चाहिँ उनीहरूको लागि चाड हो, तर हाम्रो लागि चाहिँ एउटा वास्तविकता छ।
Right? For them, they celebrated a feast, but for us, it's an experience.
तर तपाईँलाई थाहा छ, यिनीहरूको लागि चाहिँ त्यो चाड चाहिँ एउटा उत्सवको लागि छ, तर त्यो हाम्रो लागि चाहिँ एउटा गवाईको लागि छ।
Right? For us, it's an encounter.
अनि यो चाहिँ तपाईँहरूको लागि एउटा जम्का भेट जस्तो छ।
So for them was Passover, for us is Calvary.
तपाईँलाई थाहा छ, उनीहरूको लागि निस्तार चाड चाहिँ हाम्रो लागि चाहिँ त्यो कलवरी क्रुसको हो।
Right? Calvary is where we got saved.
तपाईँलाई थाहा छ, त्यो क्यालभरी जुन ठाउँ हो, त्यो तपाईँले मैले मुक्ति पाएका छौँ।
Right? For them was unleavened bread. For us is new covenant.
तपाईँलाई थाहा छ, त्यो अखमिरी रोटीको चाड चाहिँ उनीहरूको लागि चाहिँ त्यो एउटा चाड हो।
Right? Jesus said, I give you a new covenant. New covenant.
प्रभु येशू ख्रीष्टले भन्नुभयो, म तिमीलाई नयाँ करार दिनेछु।
Right? Hebrews 8 and Hebrews 10. Same thing.
तपाईँ हिब्रूको पुस्तकमा यही भन्दछ।
What does he say?
उहाँले के भन्नुहुन्छ पुस्तक?
He said, I'll put it in your mind and I'll write it in your heart.
अनि जुन तपाईँको मस्तिष्कमा छ, त्यो हृदयमा लेख भनेको छ।
Right? And Hebrews 10, he says, I'll put it in your heart and I'll write it in your mind.
अनि हिब्रू 10मा भन्छ फेरि तपाईँले यो हृदयमा लेखेको कुरा चाहिँ तिमीले समझमा लेख भनेको छ।
So after you get saved,
जब तपाईँले सबै उद्धार र मुक्ति तपाईँले पाउनुहुन्छ,
Jesus' covenant begins to lead you.
अनि जब तपाईँले मुक्ति प्राप्ति गर्नुभयो, त्यो क्षणदेखि ख्रीष्टको करार चाहिँ तपाईँभित्र बास गरेको छ।
Right? The Holy Spirit will start putting His word into your mind.
जब तपाईँले मुक्तिको प्राप्ति गर्नुभयो, त्यस क्षणदेखि नै पवित्र आत्माले उहाँको वचनहरू तपाईँको मस्तिष्कमा राखिदिनु भयो।
Right? Go this way, go this Do this thing.
अनि त्यहाँबाट यो गर।
Your mind will struggle.
तपाईँको यो मन चाहिँ सङ्घर्ष गर्छ।
Your mind's not used to.
अनि तपाईँले त्यो तपाईँको मन चाहिँ
Right? Your mind works on logic.
अनि तपाईँको यो मनले चाहिँ लजिक तरिकाले काम गर्छ।
But the Holy Spirit works on faith.
तर तपाईँलाई थाहा छ, पवित्र आत्माले चाहिँ विश्वासमा काम गर्दछ।
See? So He begin to direct you after your salvation.
तपाईँलाई थाहा छ, पवित्र आत्माले जब तपाईँले मुक्ति पाउनुभयो, तपाईँलाई अगुवाई गर्ने काम गरिरहेको छ।
So the third step for the Jewish people is what we call first fruit.
तपाईँलाई थाहा छ, यहुदीहरूको तेस्रो चाड चाहिँ पहिलो फल।
Right? Where they bring the first fruits to God.
अनि उनीहरूले उनीहरूको फसलको पहिलो फल जब प्रभुमा ल्याउँदथे।
Right? First fruits of the harvest they bring to God.
उनीहरूको फसलको पहिलो फल चाहिँ।
Right? But the Bible says in the New Testament, both in Revelation and First Corinthians, it says the resurrection of Jesus was the first fruit.
तपाईँलाई थाहा छ, तर बाइबलमा चाहिँ प्रकाशक पुस्तकमा चाहिँ यो पहिलो फल भनेको चाहिँ प्रभु येशू ख्रीष्टको हाम्रो लागि चाहिँ ख्रीष्टको पुनरुत्थान हो।
Right? So Jesus was the first fruit of the resurrection.
तपाईँलाई थाहा छ, येशू ख्रीष्ट नै त्यो पुनरुत्थानको पहिलो फल हो।
So because Jesus rose from the dead,
किनकि येशू ख्रीष्ट जुन त्यो मृत्युबाट बौरी उठ्नुभयो, तर तपाईँ हामी पनि त्यो मृत्युबाट बौरी उठ्नेछौँ।
you and I will raise from the dead. You and I will rise from the dead.
हामी त्यो मृत्युबाट फेरि खडा हुनेछौँ। आमेन।
Come on. Hallelujah. Amen.
Hallelujah.
In all religions, their prophets are still dead.
अनि तपाईँलाई थाहा छ, अरूको धर्मको अगमवक्ताहरू त्यो मरिसकेका छन्।
Ours is risen.
तर हाम्रो चाहिँ जिउँदो भएको छ, हाम्रो चाहिँ खडा भएको छ।
So at this stage, what happens? At this stage, what happens?
अनि यो तहमा हामीले के कुरा पाउँदछौँ?
Right now, you're following God's covenant.
तपाईँले परमेश्वर करारलाई पछ्याउँदै हुनुहुन्छ।
You're following the leading of the Holy Spirit.
तपाईँले पवित्र आत्माको पछ्याउँदै हुनुहुन्छ।
You experience resurrected life.
जब तपाईँ यो स्थानमा आउनुहुन्छ, तपाईँले पुनरुत्थानको जीवन तपाईँले प्राप्ति गर्नुभएको छ।
Resurrected life.
तपाईँको पुनरुत्थानको जीवन।
Hallelujah.
Hallelujah.
Amen. Resurrected life.
यो चाहिँ पुनरुत्थानको जीवन।
Life is different.
अनि यो चाहिँ फरक छ।
I remember I was a very young believer.
जब मैले यो सम्झना गर्छु, म एउटा जवानमा एउटा विश्वासी थिएँ।
My friend was going on his motorbike real fast.
अनि मेरो साथी एकदमै मोटर बाइकमा एकदमै स्पिडमा कुदाइरहनु भएको थियो।
And then he came to this bend and he was, you know, turning, he was going around the bend at 125 kilometers an hour.
त्यसो तपाईँलाई थाहा छ, त्यो एकदमै टर्निङमा चाहिँ एकदमै स्पिडमा त्यो बाइक कुदाइरहनु भएको थियो र एउटा टर्निङमा आइपुग्यो।
And I knew there was no way, you know, you are so close to the ground, you can kiss the ground.
अनि तपाईँले यस्तो स्पिडमा थियो र अनि जब त्यो टर्निङमा उहाँले घुमाउँदै हुनुहुन्थ्यो र मलाई थाहा गर्यो, अब यो पक्कै पनि बाइक लड्नेछ, यतिसम्म कि उहाँले त्यो जमिनलाई चुम्बन गर्ने बेला भइसकेको थियो।
And I knew there was no way he's going to bring it up.
मलाई यो थाहा थियो, त्यो मेरो साथीले बाइक उठाउन सक्दैन, मलाई थाहा थियो।
And, you know, he screamed.
अनि त्यो मेरो साथी एकदम चिच्यायो।
But I didn't. I said, "Jesus."
अनि ऊ चिच्यायो, तर मैले भने, "येशू" भनेर कराएँ।
I said, "Jesus." Suddenly, I opened my eyes.
अनि त्यो अचानकले अनि मेरो आँखा खोलेँ।
He was under that bike.
अनि ऊ त्यो मेरो साथी चाहिँ बाइक मुनि चेपिरहेको थियो।
He was cut up. He had a lot of cuts.
अनि त्यो मेरो साथीको धेरै चोटहरू लागेको थियो
I was 10 meters away from him,
अनि मेरो साथीमा 10 मिटर पछाडि म थिएँ।
standing like that, looking at him.
अनि म खडा भएर यसो बसिरहेको थिएँ। अनि मैले उसलाई हेरिरहेको थिएँ।
And he looked at me.
अनि उसले मलाई यसो हेर्दै थियो।
And the police came.
अनि त्यसपछि पुलिस आउनुभयो।
How many people in this accident?
अनि उसले सोध्दै थियो प्रहरीले, कतिजनाको चाहिँ दुर्घटना भएको?
Two.
अनि मैले दुईजना भने।
So the police said, "That's one.
अनि पुलिसले भन्दै हुनुहुन्थ्यो, अनि त्यो एउटा हो।
Who's the other one?"
त्यसपछि अर्को को व्यक्ति हो भनेर सोध्दै थियो।
This fellow standing.
अनि त्यो उभिरहेको व्यक्ति हो।
Went to the hospital.
अनि त्यसपछि उहाँ चाहिँ अनि उहाँ डक्टरले अनि त्यो दुर्घटनामा कतिजना व्यक्ति थियो?
The doctor asked, "How many people in the accident?"
दुईजना।
This is one.
अनि एउटा उहाँ हुनुहुन्थ्यो।
Like that.
अनि एकदमै एकदमै शिथिल थियो।
Who's the other one?
अनि अर्को को हुनुहुन्थ्यो?
This fellow.
अनि त्यसो अर्को व्यक्ति चाहिँ खडा भइरहेको थियो।
You have no cut?
तपाईँ कुनै चोटपटक लागेन?
I was just standing, watching him.
म चाहिँ उभिरहेको थिएँ। मैले उसलाई हेरिरहेको थिएँ।
It's resurrected life.
अनि यो चाहिँ मेरो पुनरुत्थानको जीवन हो।
Resurrected life.
यो चाहिँ पुनरुत्थानको जीवन हो।
Resurrected life.
यो पुनरुत्थानको जीवन। किन?
Because Jesus' power coming through in your body.
किन जब तपाईँ ख्रीष्टको यो पुनरुत्थानको शक्ति तपाईँमा आउनुहुन्छ, जब तपाईँले येशू भन्नुहुन्छ, अनि तपाईँ स्वर्गदूतहरू देखा पर्छ।
When you say Jesus, angels show up. When you say Jesus, miracles show up.
जब तपाईँले येशू भन्नुहुन्छ, तब आश्चर्यकर्म देखा पर्दछ।
Hallelujah.
Hallelujah.
This is resurrected life.
यो चाहिँ पुनरुत्थानको जीवन हो।
Now when Jesus shows up in your life, That's why your life is not ordinary anymore.
अनि तपाईँको जीवनमा येशू Christ, त्यही तपाईँको जीवन चाहिँ सामान्य जीवन होइन।
You cannot accept ordinary.
तपाईँले सामान्य कुरालाई तपाईँले सामना गर्ने होइन।
You must reject ordinary.
तपाईँ चाहिँ एकदमै असामान्य मानिसहरू हुनुहुन्छ।
You know, if I look at ordinary,
यदि मैले एकदम सामान्य कुरा हेर्छु,
I'm a truck driver's son.
म चाहिँ एउटा ट्रक ड्राइभरको परिवारमा हुर्केको छोरा हो।
I grew up in a village in Singapore.
अनि म चाहिँ सिंगापुरको एउटा गाउँमा हुर्केको व्यक्ति हो।
Right? Singapore today don't have village, but I grew up in one.
अहिले सिंगापुरमा त्यस्तो गाउँहरू छैन, तर त्यो समयमा गाउँमा म हुर्केको व्यक्ति हो।
What does that mean? What does that mean?
मैले के बताउन चाहिरहेको छु, अनि म एकदमै गरिब थियो, चरम।
I was extremely poor. Only my father was working.
अनि मेरो बुवा मात्रै काम गर्नुहुन्थ्यो।
But you see, when I got saved,
जब मैले मुक्ति पाएँ,
I had a spiritual father.
अनि जब मैले उद्धार र मुक्ति पाएँ, मसँग मेरो अभिभावक, मसँग स्वर्गीय पिता हुनुहुन्थ्यो।
I have a heavenly father that can go beyond my earthly father.
अनि त्यो मेरो स्वर्गीय पिता चाहिँ मेरो संसारको पिताभन्दा धेरै अघि गर्न सक्नुहुन्थ्यो।
That can do things for me. That can do things for me my earthly father was not able to do.
अनि जुन मेरो बुबाले गर्न नसक्ने कुराहरू चाहिँ मेरो स्वर्गीय पिताले गर्न सक्नुहुन्थ्यो।
Right? He can give you dreams. He can give you vision. He can give you purpose.
तपाईँले त्यो स्वर्गीय पिता तपाईँलाई दर्शन, तपाईँलाई भिजन, तपाईँलाई उद्देश्य दिनुहुन्थ्यो।
And he can take you to that place.
अनि तपाईँले जुन उद्देश्य दिनुहुन्थ्यो त्यो ठाउँमा पुर्याउनु पनि हुन्छ।
Why? You have resurrected life.
किनकि तपाईँसँग त पुनरुत्थानको जीवन छ।
Hallelujah. You have resurrected life.
hallelujah. तपाईँसँग त पुनरुत्थानको जीवन छ।
You can cancel death.
तपाईँले मृत्युलाई रद्द गर्न सक्नुहुन्छ।
You can cancel death. You can stop death.
तपाईँले मृत्युलाई रोक्न सक्नुहुन्छ, किनकि हामीसँग पुनरुत्थानको जीवन छ।
Because you have resurrected life. Come on, you have resurrected. How many believe that?
तपाईँ कति विश्वास गर्नुहुन्छ मण्डली?
See, the devil cannot touch you
तपाईँसँग पुनरुत्थानको जीवन छ। तपाईँलाई जुन कुरा छुनु न,
before your time.
तपाईँलाई तपाईँको समय अगाडि केही कुरा छुन सक्दैन।
Cannot touch you. Hallelujah. He cannot take you away because you have God's assignment.
hallelujah. तपाईँले त्यसरी कसैले लान सक्दैन, किनकि तपाईँ परमेश्वरको कार्य बोक्ने व्यक्ति हुनुहुन्छ।
This is resurrected life.
अनि यो चाहिँ पुनरुत्थानको जीवन हो मण्डली।
Amen. This is resurrected life.
अनि यो चाहिँ पुनरुत्थानको जीवन हो।
It's different. It's very different.
अनि यो एकदमै फरक छ।
I remember I went to a hospital one time to pray for a man. He was about almost 82.
अनि एकचोटि म चाहिँ हस्पिटलमा मैले बिरामीलाई प्रार्थना गर्न गएको थियो।
And the wife is crying.
अनि त्यो श्रीमती चाहिँ रोइरहनु भएको थियो।
The wife said, the doctor said he's going to die.
अनि त्यो उहाँ डाक्टरले उहाँलाई भनेको छ, मेरो श्रीमान चाहिँ अब मर्नेछ भनेर।
So I said, let's pray and see what God said.
अनि मैले त्यो श्रीमतीलाई भने, उहाँको श्रीमतीलाई, प्रभुले के भन्नुहुन्छ, हामी प्रार्थना गरौँ भनेर मैले उहाँलाई भने।
Right? I don't care what the doctor said. I want to know what God said.
अनि मैले डाक्टरले के भन्नु म त्यसलाई सरकार राख्दिनँ, तर परमेश्वरले के भन्नुहुन्छ।
So I close my eyes.
अनि मैले प्रार्थना गरेँ।
I see a house.
अनि मैले आँखा बन्द गरेँ। अनि मैले प्रार्थना गरेँ।
Blue, light blue color house.
अनि मैले त्यहाँ निलो घर मैले देखेँ।
Double story.
अनि दुई तला घर मैले देखेँ।
And on top there are 4 windows.
अनि त्यसको दुई तला माथि चाहिँ चारवटा झ्यालहरू थियो।
And I asked the wife, I said, your house is double story.
अनि मैले उहाँको श्रीमतीलाई सोधेँ, अनि तपाईँको घर चाहिँ दुई तले छ हो?
She said, yeah, it's blue, light blue in color.
अनि मैले चाहिँ त्यो फिक्का निलो कलरमा छ।
I said, on top you have 4 windows, right?
अनि मैले त्यो उहाँले तपाईँको माथिल्लो चारवटा झ्यालहरू छ।
She said, yeah, that's my house.
अनि उहाँले भन्नु हो त्यो मेरो घर हो।
She said, well, I saw your house, and I walked behind your house,
अनि मैले तपाईँको घर देखेँ अहिले। अनि जब म तपाईँको घरमा हिँड्दै थिएँ, अनि त्यो एउटा चाहिँ त्यहाँ बगैँचा थियो।
and there is a garden there. She said, right, right, there's a garden there. It's a big flower bed garden.
अनि त्यहाँ चाहिँ बगैँचा, अनि त्यहाँ चाहिँ तपाईँको त्यो फुलहरूको के अरे त्यो।
So I said, this guy,
अनि त्यसपछि मैले भने, अनि मैले उसको श्रीमतीलाई भने, त्यो तपाईँको श्रीमान चाहिँ त्यो गार्डनमा काम गरिरहेको थियो, त्यहाँ चाहिँ काम गरिरहेको थियो।
he was doing gardening. He's doing gardening. So what I believe?
अनि मैले के कुरा विश्वास गर्ने?
I believe doctor
मैले के डक्टरको कुरा विश्वास गर्ने कि मैले त्यो सृष्टिको कुरा, सृष्टिकर्ताको कुरा विश्वास गर्ने?
or I believe creator? I believe creator.
अनि मैले डक्टरको भन्दा मैले उहाँको सृष्टिकर्ताको कुरा सुने।
I believe creator. Not doctor, creator.
अनि उहाँ सृष्टिकर्ताको कुरा सुन्ने।
Right? Thank God for doctor.
अनि धन्यवाद डक्टर दिनुभएको छ, तर म डक्टरभन्दा माथि चाहिँ हाम्रो सृष्टिकर्तालाई रुचाउँदछु।
Right? But I like creator. Amen. So that guy, he went home and lived another 8 years.
अनि त्यो व्यक्ति जो मर्न आँटेको थियो, अनि उहाँ घर जानुभयो। अनि त्यसपछि उहाँ अझै 8 वर्ष उहाँ बाँच्नुभयो।
So the wife, down there she was crying, oh, he's going to die.
अनि त्यसपछि उहाँको श्रीमती, अनि त्यो श्रीमती हस्पिटलमा चाहिँ मेरो श्रीमती मर्न आँट्यो भनेर रोइरहेको थियो।
After a few years, why he don't die?
अनि केही वर्ष पछाडि, अनि केही वर्षपछि उहाँले भन्दै थियो, मेरो श्रीमान
Why he don't die still here?
किन उहाँले चाहिँ मृत्यु भन्नुभयो, यहाँ बसिरहेको छ अथवा जिउँदैछ।
So after when he gets sick, she never called me anymore. She don't want to call me because she's called me after I see another garden.
र त्यसपछि उहाँले मलाई त्यसपछि मलाई फोन गर्नु भएन, बोलाउनु भएन।
Resurrected life.
त्यहाँ तपाईँसँग त्यो पुनरुत्थानको जीवन छ।
Come on, resurrected life.
आउनुहोस् मण्डली, तपाईँसँग त्यो तपाईँको परिवार,
Your family, your family. Right? If you pray, you ask God, God can move.
तपाईँले प्रार्थना गर्नु, तपाईँ परमेश्वरलाई, तपाईँको परिवार परमेश्वर कहाँ, परमेश्वरले रोक्नुहोस्।
God can stop. God can bless.
तपाईँले आशिष दिन सक्नुहुन्छ।
God can increase.
तपाईँले परमेश्वर वृद्धि गर्न सक्नुहुन्छ।
Hallelujah. That's called resurrected life.
hallelujah. अनि यो चाहिँ एउटा पुनरुत्थानको जीवन हो।
That's why Christians cannot walk around and say, oh man, my life's terrible, I'm struggling, blah, blah, blah.
त्यसले इसाई जीवन चाहिँ सधैँ यसो मेरो जीवन दिक्क लाग्दो छ भनेर हामी हिँड्ने जीवन होइन।
What do you do?
तपाईँ के गर्नुहुन्छ?
Say, Jesus, I remind you of your covenant to me.
अनि येशू ख्रीष्टलाई म तपाईँलाई स्मरण गर्न चाहन्छु। तपाईँको येशूलाई मेरो तपाईँको करारलाई म स्मरण गर्न चाहन्छु।
Hallelujah. Your covenant to me.
hallelujah. अनि तपाईँ जुन करार तपाईँ म आशिष भएको छु।
I will be blessed. Amen. So number 4 is what?
तपाईँ चाँडो त्यो चाँडो चौथो नम्बरमा के छ?
Right? The Jewish people was the day of Pentecost.
अनि त्यो यहुदीहरूको लागि चाहिँ पेन्तिकोसको दिन हो, तर हाम्रो लागि अनि यो पवित्र आत्मा आउनुभएको दिन हो।
Right? For us, the Holy Spirit came. Amen. The Holy Spirit came on the day of Pentecost.
अनि यो पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभएको दिन हो।
Amen. So that's a pattern here.
amen. अनि यो चाहिँ त्यो एउटा प्रक्रिया छ।
So what are we waiting for?
हामी के कुरा पर्खिरहेका छौँ?
We are waiting for the next feast.
अनि हामीले अर्को चाडलाई पर्खिरहेका छौँ।
This is where we are at today.
अनि वास्तवमा हामी यो ठाउँमा आइपुगेका छौँ अहिले।
You see, the Feast of Tabernacle,
जब तपाईँले त्यो छाप्रो बसेर, जब तपाईँले छाप्रो बसेर चाडलाई हेर्नुहुन्छ,
we are together with God forever and ever.
अनि त्यो चाडमा तपाईँ म सदा परमेश्वरसँग हुनेछौँ।
Right? We become one with God.
हामी परमेश्वरसँग एक हुनेछौँ।
What is the Day of Atonement?
अनि यो चाहिँ प्रायश्चितको दिन के हो त?
The Day of Atonement is when the high priest steps into the Holy of Holies.
तपाईँलाई थाहा छ, प्रायश्चितको दिन चाहिँ, त्यो दिन चाहिँ महापुजारी चाहिँ महापवित्र स्थानमा प्रवेश गर्ने दिन हो।
So the Day of Atonement is when the church will be taken.
तपाईँलाई थाहा छ, यो प्रायश्चितको दिन चाहिँ यस्तो दिन हो जहाँ मण्डलीलाई उठाउनेछौँ।
Right? So what are we waiting for?
अनि हामी के कुरा पर्खिरहेका छौँ?
We are waiting for the Feast of Trumpet.
अनि हामीले चाहिँ तुरैको चाड पर्खिरहेका छौँ।
Right? You want to know what the Feast of Trumpet is?
तपाईँलाई थाहा छ तुरैको चाड के हो?
Come back tomorrow.
भोलि आउनुहोस् तपाईँले।
Come back tomorrow. That's a long subject.
त्यसैले भोलि आउनुहोस् तपाईँले।
We'll talk about it tomorrow.
यसो विषय भोलि हामी चर्चा गर्नेछौँ।
Right? So these people, the Bible says in the book of Acts,
तपाईँलाई थाहा छ यो प्रेरितको पुस्तकमा चाहिँ,
right? Slide 5, it says, they turned the world upside down.
अनि त्यो ठाउँमा त्यो प्रेरितको पुस्तकमा प्रेरितहरूले अनि संसारलाई उथल पुथल पारेको थियो।
So this is my question.
अनि यो मेरो प्रश्न आज,
How a handful of fishermen, tax collector, tent maker can shake the mightiest empire called the Roman Empire?
तपाईँलाई थाहा छ यो मानिसहरू मछुवा मार्ने व्यक्ति थिए, अनि कर उठाउने मानिसहरू थिए, सामान्य व्यक्तिहरू थिए, तर यी मानिसहरूले त्यो समयमा विश्वलाई उथल पुथल उनीहरूले बनाएका थिए।
Why? Because they came to a place,
किन ती मानिसहरू यस्तो स्थानमा आइपुगेका थिए?
right? You can see the life of the Apostle Paul,
तपाईँले देख्न सक्नुहुन्छ प्रेरित पावलको जीवनलाई।
right? In slide 6, he says, none of these things move me.
तपाईँले छमा अनि कुनै कुराले मलाई हल्लाउनै छैन।
Do I count my life dear to myself?
अनि म न त मेरो आफ्नो प्राणलाई मूल्य ठान,
I may finish my race with joy.
ताकि म आफ्नो दौड आनन्दपूर्णले पुरा गर्न सकौँ।
He was beaten, stoned, shipwrecked, imprisoned.
तपाईँलाई थाहा छ प्रेरित पावलको कति उसलाई चुटाइ खानुभयो, उसले कति युद्ध लड्नु पर्यो, उसलाई कति चोटपटक लागेको थियो, तर पनि यो बिचमा
But he says, it can't move me.
तर यी कुराले मलाई हल्लाउन सकेन पावलले भन्दछ।
It doesn't alter my direction. It doesn't change my heart.
अनि यी कुराले पावलको हृदयलाई परिवर्तन गरेन। यी कुराले पावलको निर्देशनलाई उसले, के अरे दिशा निर्देशनलाई उसले बदलेन।
Right? We see that also about Daniel.
तपाईँले सुन्छ दानियलको जीवनमा पनि हेर्न सक्छौँ।
Right? The king said to him, you cannot pray.
अनि त्यो राजाले दानियललाई भने तिमीले प्रार्थना गर्न सक्दैनौ भनेको थियो।
It says he went to his house, went upstairs to the room, opened the window towards Jerusalem,
अनि त्यसपछि उहाँले पनि उहाँको घरमा अनि उहाँ चाहिँ त्यो माथि जानुभयो घरको। अनि त्यसपछि उहाँले त्यो आफ्नो घरको झ्याल खोलेर चाहिँ यरूशलेमतर्फ फर्केर
and he prayed.
अनि उहाँले प्रार्थना गर्नुभयो।
You see, the decree that was given, अनि जुन उचाइ उहाँलाई दिनुभएको थियो, it did not introduce a new behavior.
अनि यो जुन उनीहरूलाई उचाइ दियो, उनीहरूलाई कुनै पनि नयाँ परिचय दिएको थिएन।
It revealed an existing one.
अनि यो चाहिँ वास्तवमा हाम्रो लागि त्यहाँ पुरो त्यहाँ चाहिँ उहाँ अस्तित्वमा थियो।
It didn't change his behavior. His behavior was the same.
अनि उहाँको यो अवस्थामा कुनै पनि स्वभावहरू परिवर्तन भएन। यो बिचमा उनको स्वभाव चाहिँ फरक भएन।
Right? Sometimes, what we see is that when something changes,
अनि कहिलेकाहीँ हाम्रो जीवनमा केही कुरा बदलाव आयो भने अनि हाम्रो स्वभावहरू बदलिने सुरु गर्छ।
our behavior changes. Our behavior shouldn't change.
वास्तवमा हाम्रो त्यो
Our commitment to God shouldn't change.
हाम्रो परमेश्वर प्रतिको प्रतिबद्धता चाहिँ हामीले बदल्नु हुँदैन।
You know why it changed?
किन चाहिँ हामीले परिवर्तन गर्छौँ?
It changed because there are cracks in our life.
किनकि हामीले किन बदलाउँछौँ भने त्यहाँ चोटहरू छ, त्यहाँ चिराहरू परेको हुन्छ।
Right? It changed because we don't have a commitment in our life.
अनि हामीले किन परिवर्तन गर्छौँ भने हामीले त्यो प्रतिबद्धता गर्दैनौँ।
Right? I love this one about Shadrach, Meshach, and Abednego.
तपाईँले हामीले शद्रक, मेशक, अबेदनगोलाई हेर्नेछौँ।
Right? They were going to be walking into the flame of fire.
तपाईँलाई थाहा छ, शद्रक, मेशकको त्यो भट्टीको आगोमा ऊ हिँडिरहेको थियो।
Listen to what they say.
अनि सुन्नुहोस् उहाँले के भन्दै हुनुहुन्छ।
God is able to deliver us.
अनि उहाँले चाहिँ परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ।
But even if he does not,
अनि यदि उहाँ आउनु भएन भने पनि,
we will not serve other God.
तर यदि उहाँले गर्नु भने हामी अरू देवी देवतालाई सेवा गर्ने छैनौँ।
See, faith is not a transaction.
विश्वास हेर्नुहोस्, तपाईँलाई विश्वास एउटा परिवर्तन गर्ने कुरा होइन,
Faith is a declaration.
तर विश्वास एउटा घोषणा गर्ने कुरा हो।
They say, even if he don't show up,
अनि उहाँले भन्दै, शद्रक मेशकले भन्दै थियो, यदि प्रभु देखा पर्नु भएन भने पनि
we will walk into this fire.
तर हामी यो ज्वालामा हिँड्नेछौँ, आगोमा हिँड्नेछौँ भनेर भनेको थियो।
Come on, come on.
आउनुहोस् मण्डली,
We need to raise up that kind of generation.
अनि हामी यस्तो प्रकारका पुस्तालाई खडा गर्नुपर्नेछ।
Right? Not a generation, oh, the aircon didn't work, I'm not going to church.
अनि यस्तो पुस्ताहरू होइन, आज चाहिँ एयरटेलले काम गरेको छैन तर म चर्च जाँदिनँ भन्ने पुस्ता होइन।
The bus is late, I'm not going to church.
ओ आज गाडी ढिलो भयो म मण्डली जाने भन्ने पुस्ता होइन।
Right? Raining, I'm not going to church.
ओ पानी परिरहेको छ, झरी भयो म चर्च जाने भन्ने पुस्ता होइन।
But if there is a party,
अनि जुन ठाउँमा चाहिँ भोजहरू छन्, अनि त्यो झरीको बिचमा पनि, अनि अब त्यहाँ भुइँचालो आए पनि तपाईँ चाँडो चाँडो।
even rain, even earthquake, you go quick. But church,
तर मण्डली आउँदाखेरि
Pastor will understand.
पास्टरले बुझ्नुहुन्छ मेरो कुरा भनेर हामी
You see our commitment?
अनि हेर्नुहोस् हाम्रो प्रतिबद्धता।
You know, it's not just here, it's all over the world.
अनि नेपालमा मात्रै भन्न खोजेको होइन हामी।
I don't think that I'm just talking about you, it's all over the world.
अनि मैले तपाईँलाई भनेको होइन, तर यो विश्वभरि नै यस्तो कुरा छ।
Same thing. Right? So, and then you look at one more, Stephen.
अनि हामीले स्तिफनसलाई पनि हेरौँ।
Right? He's being stoned.
तपाईँलाई थाहा छ स्तिफनसलाई ढुङ्गाले हान्यो, अनि ढुङ्गा हानेको थियो।
He's being stoned. Right? The stones move his body,
तपाईँलाई थाहा छ त्यो ढुङ्गाले उहाँको शरीरलाई चोट लागेको थियो, हल्लाएको थियो,
but they could not move his soul.
तर उसको प्राणलाई चाहिँ हल्लाउन सकेको थिएन।
He's getting stoned.
अनि थाहा छ त्यो चोटै चोट ढुङ्गाले उसलाई हल्लाइरहेको थियो।
You know what he's saying?
तर तपाईँलाई थाहा त्यो बिचमा के भन्यो?
Forgive them.
अनि उहाँले त्यो मानिसलाई क्षमा दियो।
Forgive them. Lord, don't hold this against them.
अनि उहाँलाई चाहिँ क्षमा दियो, उनीहरूलाई क्षमा दियो।
Forgive them. Something changed.
अनि जुन त्यो परिवर्तन।
Right? So the question we want to ask is,
तर आज यो समय हामीलाई सोध्नु पर्ने प्रश्न चाहिँ,
what did they have that we do not?
अनि प्रश्न चाहिँ उनीहरूसँग के थियो जो हामीसँग छैन?
Right? They had an anchor in God that was so deep.
अनि ती मानिसहरू परमेश्वरसँग यस्तोसँग गाडेको त्यति गहिराइमा,
Right? You see this massive ship, right? Massive.
तपाईँलाई थाहा छ एकदमै विशाल त्यो जहाज,
And it has this anchor
तपाईँलाई थाहा छ त्यो जहाजको एउटा झुन्डाउने,
that is released to the bottom of the ocean.
त्यो जहाजलाई रोक्ने एउटा याङ्कर, त्यसलाई के भन्छ नेपालीमा?
Right?
लङ्गर, लङ्गर।
Right? The ship cannot move.
अनि त्यत्रो विशाल त्यो जहाजलाई चाहिँ त्यो लङ्गर जब पानीमा डुबाइन्छ,
Because the anchor is on the floor of the sea.
अनि त्यो चाहिँ लङ्गर चाहिँ एकदमै त्यो तल पानीमा उसले जब जान्छ अनि त्यो जहाजलाई उसले रोकिराख्दछ।
You see, when trials, temptations, testing comes,
जब हाम्रो जीवनमा त्यो परीक्षा र चुनौती र परीक्षा र आउँदछ,
it reveals your anchor.
त्यो तपाईँले तपाईँको लङ्गरलाई देखाउने काम गर्छ।
Where is your anchor at?
अनि तपाईँको चाहिँ यो लङ्गर कहाँ छ?
Is it in God? Is it in God?
कि परमेश्वरमा,
Or is it in a reliance of self?
कि त्यो तपाईँमा आफैमा?
Right? So we must ask ourselves this question today.
अनि आज त्यसलाई हामीले यो प्रश्न सोध्नुपर्नेछ।
We know this glory is coming.
हामीलाई थाहा छ त्यो महिमा आउँदैछ।
We see glimpses of it.
अनि यो त एउटा छोटो एउटा चाहिँ त्यो महिमाको झलक मात्रै हो।
Right? But before this glory comes,
तर यो महिमा आउनु अघि चाहिँ,
we must confront the weakness on the inside of us.
अनि यो महिमा आउनु अगाडि चाहिँ हामी भित्र भएको कमी कमजोरीलाई हामीले सामना गर्नुपर्नेछ।
Right? The storm does not crack the foundation.
तपाईँलाई थाहा छ त्यो हुरी बतासले त्यो जगलाई चाहिँ हल्लाउन सक्दैन।
It only reveals the crack that was already there.
अनि त्यो हुरी बतासले त्यो हल्लाउन सक्दैन, तर त्यसले यति मात्रै प्रकट गर्छ त्यो जो पहिले नै चोट अथवा त्यो चर्किसकेको थियो अथवा भत्किसकेको थियो।
You know, I had my sister's mother-in-law.
अनि मेरो दिदीको अब सासु आमा भनौँ।
She's a very staunch Catholic.
अनि उहाँ एकदमै एकदमै विश्वासिलो, एकदमै बलियो क्याथोलिक विश्वासी हुनुहुन्थ्यो।
You know, she go to Catholic church every day.
अनि उहाँ थाहा छ, त्यो क्याथोलिक चर्चमा प्रत्येक दिन प्रत्येक दिन मण्डली जान्छ।
And one time, one time she slipped and she fell.
अनि एक दिन उहाँ चाहिँ त्यो ठाउँमा चाहिँ
And she broke one part of her leg.
अनि उहाँ चाहिँ त्यो चिप्लन भएर उहाँले अनि लडेर खुट्टा उहाँको भाँचियो।
And I called her, to encourage her.
अनि मैले उहाँ हाम्रो दिदीलाई चाहिँ उत्साह दिन मैले फोन गरेँ।
But the first thing she said to me,
उहाँले पहिलो कुरा चाहिँ मलाई के भन्नुभयो भने,
"Jesus abandoned me."
अनि येशू ख्रीष्टले मलाई एकदमै छोड्नुभयो।
Jesus didn't abandon you.
तपाईँलाई थाहा छ, येशूले हामीलाई छोड्नु हुँदैन।
Number one, I later found out why she fell.
पहिलो नम्बर, मलाई थाहा छ किन उहाँ कसरी लड्नुभयो मैले पछि थाहा पाएँ।
Because she had a very cheap slipper.
किनकि उहाँ चाहिँ एकदमै सस्तो चप्पल लाउनु भएको रहेछ। त्यसले गर्दा उहाँको खुट्टा चिप्लियो भुइँमा।
Right? Okay, she had a very cheap slipper.
तपाईँलाई थाहा छ? अनि एकदमै सस्तो त्यो चप्पल आएको कारणले गर्दाखेरि उहाँ चिप्लिनु भयो।
Okay, so she was not careful.
अनि उहाँ त्यो हिँड्दाखेरि उहाँ अलिकति होसियारी हुनु भएन।
So she's on the phone, "Oh, Jesus." I said, "Auntie, Jesus don't abandon."
अनि उहाँले दिदीले भन्दै थियो, मेरो प्रभुले मलाई त्याग्नुभयो, मलाई छोड्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
Very strong believer.
अनि एकदमै एकदमै बलियो विश्वासी हुनुहुन्थ्यो।
Outwardly, outwardly.
अनि त्यो बाहिरी रूपमा एकदमै शक्तिशाली बलियो विश्वास देखियो।
One fall,
तर एउटा लडाइँमा, एउटा लड्दैमा,
commitment is gone.
अनि त्यो एउटा प्रतिबद्धता नै,
One trial, one difficulty, commitment is gone.
एउटा सङ्घर्ष, एउटा कष्टले गर्दा,
So what does it reveal? It reveals the crack.
अनि यसले जब हामीले गर्छौँ, यसले हामीलाई हाम्रो त्यो चोटहरू देखाउने काम गर्दछ।
So I want to talk about 5 cracks that we need to identify today.
अनि आज हामीले यो पाँचवटा चर्केको भागलाई हामी हेर्नेछौँ।
Right? If the crack is there in our life, then when difficulty comes, we will probably walk away from Jesus.
यदि हाम्रो जीवनमा त्यस्ता चोटहरू छन् अथवा त्यस्ता भाँजोहरू छन् जब छन् भने, जब हाम्रो जीवनमा चुनौती र सङ्घर्ष आउँछौँ, हामी निश्चय नै प्रभुबाट टाढा हुन्छौँ।
Right? So the first crack is what we call appetite.
अनि यो पहिलो क्र्याक अथवा पहिलो त्यो क्र्याकलाई के भनौँ,
Right? Slide number 12. You look at the slide, bro.
चर्केको
Slide number 12.
12 भन्छ।
So here it says a consumer appetite.
अनि यहाँ चाहिँ एउटा लोभको उपभोक्ता अथवा लोभको।
Right? Paul talks about this guy called Demas. It says he forsake the world. Right? He forsake him because he loved the world.
अनि यसले लेखेको छ, पावलले यो भन्दछ, यहाँ चाहिँ देमासमा यस्तो वर्तमान संसारलाई प्रेम गरेर मलाई छोडिदिए।
That means this person can never be satisfied.
अनि यो देमास भन्ने व्यक्ति चाहिँ आफ्नो कुरामा सन्तुष्टि थिएन।
Right? They are blessed by God financially, but they want more.
अनि तर परमेश्वर ती मानिसलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको थियो, तर पनि अझ त्योभन्दा ज्यादा मागिरहेका थिए।
Right? They just want more and more and more and more.
अनि त्यो चाहिँ त्योभन्दा अझै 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 धेरै धेरै भने।
Right? This is a soul that cannot say enough.
अनि यस्तो आत्मा जो कहिले पनि सन्तुष्टि प्राप्त गर्दैन।
Right? So where is their security? Their security is in material wealth. Their security is in the world. Their security is in personal greed.
अनि उनीहरूको सुरक्षित ठाउँ भनेको उनीहरूको चाहिँ त्यो स्रोतहरूमा, त्यो साधनहरूमा, अनि उनीहरूको यो कुराहरूमा चाहिँ थियो।
Right? The Bible calls these people, right? It says they are the Laodicean church.
अनि यस्तो विश्वासीलाई चाहिँ धर्मशास्त्र बाइबलले के भन्छ, त्यो चाहिँ लाउडिसियाको विश्वासीहरू भनेका छन्।
Right? They're neither cold nor hot,
उनीहरू न चिसो छ न तातो, उनीहरू चाहिँ मन तातो थिए।
but they are lukewarm. Because now they come to church because they want something.
अनि उनीहरू मण्डली आउँछन्, तर मण्डली आउनु चाहिँ उनीहरू केही प्राप्तिको लागि आउँछन्।
Right? They don't come to bless the church. They don't come to serve the pastor. They don't come to build the church. But they come so they can get something.
अनि यस्ता विश्वासीहरू मण्डलीमा चाहिँ पास्टरलाई सेवा गर्नको लागि, मण्डलीको सेवा गर्नको लागि अथवा परमेश्वरको राज्यको सेवा गर्न होइन, तर आफ्नो लागि आउँदछ।
Right? So a consumer mentality
अनि यो चाहिँ लोभको आत्माको मानसिकता चाहिँ, अनि यो कुरा तपाईँलाई परमेश्वर टाढा लग्दछ।
will take you away from God. Number two is what we call the identity. Someone seeking approval.
अनि यो दोस्रो चाहिँ त्यो चर्केको भाग चाहिँ यो परिचय अथवा हाम्रो पहिचान हो।
Right? These are people who build their entire life on other people's opinion.
अनि त्यसमा यो व्यक्तिहरू जसले चाहिँ अरू व्यक्तिको विचारमा चाहिँ आफ्नो जीवनलाई निर्माण गरिरहेको छ।
Right? The opinion of others is the most Unstable substance in the world.
तपाईँलाई थाहा छ, हाम्रो जीवनको सबैभन्दा असुरक्षित ठाउँ अथवा चाहिँ अरू मानिसको विचार हो।
Right? Somebody can say you are great today, but tomorrow it will change.
अनि कुनै व्यक्तिले तपाईँलाई भन्नुहोस्, आज तपाईँ कस्तो महान देख्नु भएको छ, तर त्यो व्यक्ति भोलि बदलिन सक्छ।
Right? When I was pastoring, one of the most frightening things I don't want to hear
अनि मलाई थाहा छ, जब म पास्टर सेवकाईमा थिएँ, म एउटा कुरा सुन्न चाहदिनँ, सुन्नुको म डराउँदो थिएँ।
when my members will come and tell me,
अनि त्यो कुरा चाहिँ जब मेरो विश्वासीहरूले मलाई आएर भन्छ, अनि pastors, अनि पास्टर जसले अरूले छोडे पनि, तर म तपाईँलाई छोड्दिनँ भनेर।
"Pastors, others will leave you, but not me." You know what that means?
त्यो त थाहा छ यो भने के हो?
In one month he's leaving.
अनि यो भने के थाहा छ तपाईँलाई? एक महिनापछि उसले छोड्छ।
He's just making announcement.
अनि उसले त्यो चाहिँ एउटा वास्तवमा एउटा चाहिँ उसले एनाउन्समेन्ट गरेको हो।
Your commitment is not to me, your commitment is to God.
अनि तपाईँको प्रतिबद्धता चाहिँ मानिसमा र पास्टरमा होइन, तपाईँको प्रतिबद्धता परमेश्वरको लागि हो।
God called you to that church,
तपाईँलाई परमेश्वरले मण्डलीलाई बोलाउनु भएको छ भने, तपाईँले त्यो मण्डलीलाई निर्माण गर्न बोलाउनु भएको त्यो
right? To go and build that church. God knows that that is a perfect situation for you.
किन तपाईँलाई थाहा छ, परमेश्वरले त्यो मण्डलीलाई तपाईँलाई त्यो पूर्ण योजना राख्नु भएको छ।
Right? God, you didn't choose your natural father.
तपाईँले वास्तवमा चाहिँ आत्मिक पितालाई के तपाईँको बुवालाई तपाईँ चुन्नु भएको होइन।
Right? What makes you think you are so smart to choose your spiritual father?
तपाईँ यो एकदमै कुन तपाईँ चलाएको थियो, चलाक हुनुहुन्थ्यो र तपाईँले आत्मिक बुवा छान्नुहुन्थ्यो?
God chooses for you.
त्यो त परमेश्वर तपाईँलाई छान्नु भएको हो।
God chooses the church.
त्यो त मण्डली तपाईँलाई परमेश्वर चुन्नुभएको।
God chooses the pastor.
तपाईँलाई परमेश्वरले चुन्नुभएको, त्यो pastor प्रभुले चुन्नुभएको।
Because God knows that is the best person, the best husband and wife to walk with.
अनि परमेश्वर तपाईँलाई चुन्नुभएको श्रीमान तपाईँको लागि त्यो उत्कृष्ट श्रीमान हुनुहुन्छ। तपाईँलाई चुन्नुभएको श्रीमान तपाईँको लागि उत्कृष्ट श्रीमती हुनुहुन्छ। त्यो परमेश्वरले चुन्नुभएको हो।
Right? But you see, we want to go to the mega church.
तर हामीलाई थाहा छ, हामी विशाल मेगा चर्चमा जान रुचाउँछौँ।
Right? We want to go to the church where we don't have nothing to do. Just go there and sit there and receive.
अनि हामी यस्तो मण्डली जान चाहन्छौँ जहाँ चाहिँ हामी केही गर्नु पर्दैन, बसिराख्न मात्र रुचाउँछौँ।
Right? So the opinion of others is the most dangerous thing.
त्यसैले अरूको सुझावहरू चाहिँ हाम्रो लागि एकदमै चुनौती र डरलाग्दो कुरा हो।
Right? Look at where God planted you.
जब तपाईँ हेर्नुहोस्, जहाँ परमेश्वर तपाईँलाई रोप्नुभयो,
Right? And stay there.
अनि जहाँ राख्नुभएको त्यही ठाउँ त्यही तपाईँ हुर्कनुहोस्।
Grow there. Right? It's a community. Grow with the community.
अनि त्यो समुदाय तपाईँ हुर्किनुहोस्।
Right? The best thing about a church is like a family.
तपाईँलाई थाहा छ, मण्डली चाहिँ वास्तवमा एउटा परिवार हो।
Right? You grow with each other, so you are accountable to each other.
हामी त्यो मण्डली एउटा परिवार भएको हामी एकअर्कामा हुर्किन चाहिँ हामी एकअर्कामा हुर्कन्छौँ।
Right?
हामी एकअर्का चाहिँ जवाबदेही बन्छौँ।
It doesn't matter how big it is, but it's a community. Serve there.
अनि त्यो ठुलो छैन र, तर पनि त्यो तपाईँको समुदाय हो, त्यो तपाईँको परिवार हो, त्यसो त हुर्कनुहोस्।
Grow there. Right? The third crack Bible shows us is what we call control.
अनि अर्को तेस्रो त्यो चर्काइ चाहिँ अनि त्यो चाहिँ नियन्त्रण।
Right? Slide number 14, control.
अनि यो चाहिँ नियन्त्रण।
Right? Where we in our human nature, we want to control.
तपाईँलाई चाहिँ हाम्रो मानवीय यो स्वभाव चाहिँ मानिसहरू अधीनता राख्न हामी रुचाउँछौँ।
We want to control our decision. We want to control our direction. We want to control everything.
अनि हाम्रो निर्णयलाई हामी निर्णय गर्न चाहन्छौँ। हामीले हिँड्ने बाटोहरूमा हामीले निर्णय गर्न चाहन्छौँ। हाम्रो जीवनमा हरेक कुरालाई हामीले नियन्त्रण गर्न चाहन्छौँ।
Right? Look at what Abraham did.
तपाईँलाई थाहा छ, अब्राहमलाई हेर्नुहोस् के गर्नुभयो।
See all the fight going on in the Middle East?
तपाईँलाई थाहा छ, अहिले मिडल इस्टमा युद्ध भइरहेको छ।
Because of one guy,
त्यो एउटा व्यक्तिको कारणले।
Abraham.
अब्राहमको कारणले।
One guy.
एउटै व्यक्तिको कारणले।
Right? You see, instead of looking at his wife, he looked at the servant.
अन्त उसले आफ्नो श्रीमतीलाई हेर्नुपर्ने थियो, तर उसले आफ्नो दासलाई हेऱ्यो।
Till today they are fighting.
अनि आजको दिनसम्म त्यही कारणले उनीहरू लडाइँ भइरहेको अझसम्म त्यो लडाइँ सिद्धेको छैन, रोकेको छैन।
The fight still haven't stopped. Why?
किन?
Because he wanted to control his destiny.
किनकि उसले आफूले आफ्नो गन्तव्यलाई नियन्त्रण गर्न खोजेको थियो।
Right? God said, "I will give you a son."
परमेश्वरले भन्यो, म तिमीलाई पुत्र दिनेछु।
Right? But what did he say?
तर उहाँले के भन्नुभयो?
"I can make it quicker."
अनि त्यो परमेश्वरले भन्दा म चाँडो बनाउन सक्छु भनेर अब्राहमले त्यो निर्णय गर्यो।
Right?
हो कि होइन?
That's probably what he thought.
अनि त्यो उसले सोचेको थिएन।
Right? How many of you got into business ideas or certain things where you thought, "Oh, I want to get control"?
त्यसो तपाईँ कहिले कहिले हुन्छ, तपाईँको व्यवसायको विचारहरू, तपाईँको टेक्निकहरू, अनि जब तपाईँले प्राप्ति गर्नुहुन्छ, त्यसमा तपाईँले अधीनता गर्नु, नियन्त्रण गर्न रुचाउनुहुन्छ।
Right? How does that look like?
तपाईँले विचार गर्नुहोस् त, तपाईँले कस्तो हुन्छ होला?
Right? Probably bad decision.
अनि यो तपाईँको वास्तविक यो चाहिँ एउटा तपाईँको गलत निर्णय हुनसक्छ।
But you see, if you give it to God,
तर यदि तपाईँले त्यो दर्शन दियो, तपाईँले पाउनुभएको आइडियालाई प्रभुलाई दिनुभयो भने,
hand it over to God. Say, "Lord, you give me wisdom. You tell me when's the time.
प्रभु, तपाईँले मलाई बुद्धि दिनुहुन्छ, तपाईँको समय कुन हो मलाई भन्नुहोस्।
You bring the right people.
तपाईँले सही व्यक्ति ल्याउनुहुन्छ।
Right? You create the right situation.
तपाईँले त्यो वातावरण मिलाउनुहुन्छ।
I will not move until you
यदि तपाईँ जबसम्म तपाईँ चाल लिनुहुन्न, म हल्लिने छैन, म हुँदिनँ म।
Look at Moses. He walked so perfectly with God.
तपाईँलाई थाहा छ, मोशाको जीवनलाई हेर्नुहोस् त, मोशा कति घनिष्ठता हिँड्नु भएको थियो।
But one day he got tired.
तर एक दिन उहाँ थकित भयो मोशा।
How come this water is not coming?
अनि कसरी पानी आएन?
He hit the rock.
अनि उसले त्यो चट्टानलाई हिर्काउनु भयो।
Why? Because in our inner nature, we want control.
तपाईँलाई थाहा छ, भित्री स्वभावहरू, हामीले त्यो नियन्त्रण रुचाउँछौँ।
God doesn't work
अनि परमेश्वर त्यस्तो बिच काम गर्न सक्नु हुँदैन जबसम्म तपाईँ र मैले त्यो समर्पण गर्दैनौँ यो कुरामा, परमेश्वरले तपाईँले मेरो जीवनमा काम गर्न सक्नु हुँदैन।
until we surrender. Right? The Bible says, Jesus said, "Deny yourself, take up your cross."
अनि धर्मशास्त्रले हामीलाई भन्नुहुन्छ, आफूलाई इन्कार गर र आफ्नो क्रुसलाई बोकेर हिँड।
Right? So the option is always in front of you.
तपाईँलाई थाहा छ, जहिले तपाईँ उपायहरू, तपाईँ त्यो अप्सनहरू तपाईँको अगाडि,
But you have to look at that option.
तर तपाईँले त्यो उपायले हेर्नु हुँदैन।
This option,
अनि यो उपाय,
right? Will it require me to spend less time with God?
अनि यो उपायले चाहिँ यदि योले परमेश्वरसँग मेरो समय बिताउन कमी हुन्छ भने,
Right? Some people all come to the pastor and say,
अनि कुनै व्यक्तिले पास्टरलाई भन्नुहुन्छ,
"Pastor, God bless me with the best job.
अनि पास्टर, मलाई चाहिँ एकदमै राम्रो, के अरे, पेसाले मलाई आशिष दिनु, अनि एकदमै उत्कृष्ट तनखा र स्यालेरी।
Best salary." But,
तर
see, the word "but" is no good.
तपाईँलाई थाहा छ, तर भन्ने साथ कुरा बिग्रिहाल्छ।
It's not a good word.
तपाईँलाई थाहा छ, तर यसमा तर चाहिँ एउटा दुईटा अर्थ लाग्छ।
Double meaning. But.
तर।
What does that mean?
त्यो भन्नु चाहिँ के हो त?
Pastor, I can only come to church
pastor, pastor, तर म मण्डली त्यति बेला मात्रै आउन सक्छु अनि महिनामा एकचोटि मात्र।
once a month. Once a month.
अनि महिनामा एकचोटि मात्र।
But when I go to heaven,
तर तर म जब स्वर्ग जानेछु,
I want to be there forever.
तर म त्यहाँ सधैँ रहन चाहन्छु। बुझ्दै हुनुहुन्छ हजुरले?
When you go there, God will look at you.
तपाईँ त्यहाँ जानुहुन्छ, अनि परमेश्वर तपाईँलाई हेर्नुहुन्छ।
How often you come?
अनि कतिचोटि मण्डली आउनुभयो?
Once a month.
अनि महिनाको एकचोटि।
Today finish. Bus waiting.
अनि त्यहाँ त्यहाँ बसको पर्खिरहेको छ।
The bus is waiting. I'll see you next month.
अनि तपाईँलाई म अर्को महिना भेट्नेछु।
Go hang out with your brother, Lucy.
अनि जाऊ, तिमी आफ्नो साथीसँग छौ।
See, some people say, "I love God."
अनि त्यहाँ कति मानिसले म प्रभुलाई प्रेम गर्छु भन्छौ,
But they cannot give 2 hours a week.
तर पनि त्यो हप्ताको 2 घन्टा दिन सक्दैन।
They cannot pray 30 minutes a day.
अनि उनीहरूले प्रभुलाई प्रेम गर्छु भन्छ, तर 30 minute प्रार्थना अनि हामी भन्छौँ, प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ।
They say, "Oh, I love you, Lord." You are lying in Nepali.
तपाईँले चाहिँ नेपालीमा चाहिँ झुट बोल्दै हुनुहुन्छ।
If English you lie is okay, but you are lying in Nepali.
तपाईँले नेपालीमा तपाईँले आफूले झुट बोल्दै हुनुहुन्छ।
Right? You say, "Oh, yeah, I'm all yours."
अनि हामीले भन्छ, प्रभु, म तपाईँकै हो।
Right? Like Hindi movie.
तपाईँलाई थाहा छ हिन्दी चलचित्र।
But come to church.
तर मण्डली,
Last song haven't finished.
अनि अन्तिम गीत सिद्धिएको छैन।
Already waiting with the bag.
अनि उहाँहरू चाहिँ एकदमै खुट्टा हल्लाएर चाहिँ जान तयारी गरिरहेको छ।
Already waiting. The pastor's eye closed.
अनि एकदमै तयारी भयो। अनि पास्टरको आँखा बन्द हुन्छ।
Chum, gone. The pastor see.
अनि पास्टर चाहिँ जब आँखा बन्द हुन्छ, छैन।
Did the rapture happen?
अनि पास्टर देख्दैन के भयो, ऱ्याप्चर भयो कि?
Only for that member.
अनि त्यो व्यक्ति।
Because we want control.
किन हामी त्यो नियन्त्रण चाहन्छौँ।
See, we want control.
हामी त्यो नियन्त्रण गरेको चाहन्छौँ।
If you have control, then the Holy Spirit don't control you.
जब तपाईँले आफूलाई नियन्त्रण गर्नुहुन्छ भने पवित्र आत्माले तपाईँलाई नियन्त्रण गर्नु हुन सक्दैन।
Right? A lot of people say, "I am the Holy Spirit.
अनि धेरै व्यक्तिहरूले यो भन्छ,
I am the Holy Spirit."
धेरै चाहिँ म पवित्र आत्मा हुँ, म पवित्र आत्मा।
That's not the question.
अनि यो चाहिँ होइन।
Does the Holy Spirit have you?
तर प्रश्न यो होइन, के तपाईँसँग पवित्र आत्मा छ?
Does the Holy Spirit have you?
के तपाईँमा पवित्र आत्मा छ?
Right? Can he wake you up in the middle of the night and say, "Go pray for somebody"?
के तपाईँलाई यो पवित्र आत्मा त्यो मध्यरातमा उठाएर त्यो व्यक्तिलाई प्रार्थना गरेर तपाईँलाई उठाउन सक्छ?
Right? You just take your salary.
जब तपाईँले स्यालेरी लिनुहुन्छ, अनि पवित्र आत्माले भन्नुहुन्छ, कसैलाई आशिष दियो भनेर।
And he says, "Bless someone." Is there another spirit?
अनि के त्यहाँ अर्को आत्मा छ?
I'm telling you, I'm telling you.
म तपाईँलाई बताउन चाहन्छु मण्डली।
You know, one time, this happened to me so many times.
अनि यो मेरो एकचोटि, धेरैचोटि घटेको छ एकचोटि।
Okay, one time, this guy, he bought me a watch.
अनि एउटा व्यक्ति चाहिँ, अनि त्यो व्यक्तिले मलाई
My life never have such expensive watch.
अनि त्यो व्यक्तिले मलाई एकदमै महँगो घडी ल्याएर दिनुभयो।
Even this watch somebody give to me.
अनि यो घडी पनि मलाई कसैले दिनुभएको हो।
So he bought me a watch.
अनि उहाँले मलाई त्यो घडी ल्याउनु भयो।
And he showed me
अनि उहाँले मलाई देखाउनु भयो।
750 US dollar.
अनि त्यो चाहिँ अब 750 युएस डलरको रुपियाँको थियो भनौँ।
You know, my watch, you know the brand Armani, right?
तपाईँलाई थाहा छ, Brand Armani.
right? My watch is called No Money.
तपाईँले Armani भन्ने एउटा brand त्यहाँ चाहिँ त्यो उहाँको ब्रान्ड चाहिँ
Not Armani, no. Look all the same, but it's no money. Sometimes you preach, you like that, the watch go.
कहिले काहीँ तपाईँ प्रचार घडी यस्तो घडी उड्छ।
So anyway, This guy gave me the watch.
अनि त्यो व्यक्तिले मलाई त्यो घडी दिनुभयो।
I was looking at it.
अनि मैले हेर्दै थिएँ।
You know what the Holy Spirit said?
अनि पवित्र आत्माले मलाई के हो थाहा छ?
Don't look at it so much.
अनि तपाईँ धेरै नहेर् त्यो घडीलाई।
I said, "Why?"
किन मैले?
"Not yours."
यो तेरो होइन भनेर भन्नुभयो।
That fellow just said, "Give to me."
अनि त्यो व्यक्तिले मलाई भर्खर दिएको थियो।
No, you delivery.
अनि त्यो त यो तपाईँले चाहिँ कसैलाई डेलिभरी गर्नलाई दिएको हो।
One time I was preaching in Korea for 10 days.
अनि मैले एकचोटि कोरियामा मैले 10 दिनसम्म मैले प्रचार गरेँ।
Telling you, sorry Korea, worst place to preach.
अनि एकदमै गाह्रो ठाउँ।
Because the earliest you finish,
अनि तपाईँले एकदम चाँडै सिद्ध्याउनु भनेको चाहिँ
1:30 in the morning.
त्यो चाँडो सिद्धिनु भनेको चाहिँ, सिद्धिएको भनेको रातिको 1:30 बजी सिद्धिन्छ उहाँको सेवाहरू।
I like Nepal. 6 o'clock finish. I like. That's why he said, "Come Nepal, no problem. Easy." Hallelujah. Korea, I don't want.
उहाँले भन्न चाहनुभएको
Korea, I don't want. Taiwan, I don't want.
Taiwan, कोरियामा जानु चाहँदैन उनीहरूको सेवा।
Taiwan, I go to the airport.
अनि म ताइवानमा एयरपोर्ट जाँदा
Airport, I take boarding pass.
अनि एयरपोर्टमा बोर्डिङ पास लिइसकेको थिएँ।
The pastor tell me,
अनि पास्टर आउनुभयो, भन्नुभयो,
30 people waiting for you.
अनि 30 जना मानिसहरू पर्खिरहेको छ।
I said, "Where?"
कहाँ?
On that side.
अनि त्यो अर्को साइडमा।
They want you to pray.
त्यति बेला चाहिँ तपाईँलाई प्रार्थना गरिदिन पर्खिरहेको छ।
Lord Jesus.
तपाईँले विचार गर्नुहोस्।
So anyway, I preached 10 days.
अनि मैले त्यसलाई 10 दिन
Completely exhausted.
अनि त्यो 10 दिन पछाडि एकदमै थकित, दिन रात, दिन रात।
Day night. You know, Now I bring team. Hallelujah.
मैले चाहिँ अहिले टिमहरू ल्याइरहेको छु।
Thank God for team. Last time myself, one person.
अनि पहिले चाहिँ मेरो टिम थिएन, म एक्लै थिएँ।
Only me, morning until night.
अनि बिहानदेखि रातसम्म मै मात्रै थिएँ।
Workshop also only me.
अनि त्यसो म एउटै थिएँ व्यक्ति पनि।
You see, so the pastor gave me the offering.
अनि त्यो पास्टरले त्यो मलाई अफरिङ भेटी दिनुभयो 10 दिन पछाडि।
After 10 days of preaching, Ah, thank you, Lord.
अनि मैले भने त्यो भेटी पाएपछि धन्यवाद भन्यो।
The Holy Spirit said,
तर पवित्र आत्माले भन्नुभयो मलाई, फेरि यो तेरो भेटी होइन, तेरो लागि होइन।
"This one not your offering." Not my offering.
अनि त्यो पवित्र आत्माले मैले तेरो लागि होइन।
He said, "Interpreter."
अनि त्यसपछि पवित्र आत्माले त्यो तेरो होइन, त्यो अनुवादलाई।
One lady interpreting, he said, "Give it to her."
अनि जुन स्त्रीले मेरो अनुवाद गरेको अनि त्यसपछि उहाँले त्यो
Take her offering. You give your offering to her.
अनि त्यसपछि मैले लिनुभयो, फेरि उहाँलाई दिनुभयो।
Right in my head, I'm thinking, better to be interpreter now.
अनि जब मैले सोचेँ त्यो बेलामा चाहिँ प्रचार गर्नुभन्दा प्रचार गर्नुभन्दा त बरु अनुवाद
Just follow, follow. So I asked her for the offering. She started crying. "Why you want my offering?"
अनि त्यसपछि उहाँले मलाई चाहिँ के हो, त्यो स्त्री चाहिँ रुन सुरु, किन
So I gave her mine. I gave her, "No, this is yours."
अनि यो मैले मेरो पनि दिएँ, उहाँकोलाई उहाँको दिएँ। अनि रुनुभयो।
I said, "Why you cry?"
किन तपाईँ रुनुभयो?
I said, "Tomorrow I have to pay university school fees."
अनि त्यो स्त्री चाहिँ रुँदै थियो, किन रुनुभयो त? मैले भोलि मेरो विद्यालयको चाहिँ फी दिनुपर्ने थियो, मसँग पैसा थिएन।
I have no money.
मसँग पैसा थिएन।
Thank you.
अनि त्यसपछि मैले धन्यवाद।
Then I take her offering.
अनि मैले उहाँको भेटी लिएँ।
The Holy Spirit said,
अनि पवित्र आत्मा मलाई भन्नुभयो, अनि त्यसपछि यो पनि तेरो लागि होइन भनेर भन्नुभयो पवित्र आत्माले।
"This one also not your money." I said, "This one for who?"
अनि त्यस कसको लागि हो त्यो?
He said, "That fellow shared testimony, give to him."
अनि जो व्यक्तिले चाहिँ गवाही बाँडेको त्यो व्यक्तिलाई दिएर भन्नुभयो।
I thought one testimony go offering. How many of you share testimony, you go offering? Nothing, man. Coca-Cola also don't have.
तर थाहा
So I give the fella. I said, "Very good, come take."
अनि त्यो व्यक्ति जसले गवाही बाँड्नुभयो त्यो व्यक्तिलाई पवित्र आत्माले त्यो भेटी दिनु भन्नुभयो।
I go to airplane broke.
अनि जब
Land at home, I have to pay bill.
अनि जब त्यसपछि म अनि मैले मण्डलीको भाडा दिनुपर्ने थियो, घरको अनि जब म अवतरण भएँ, मेरो अनि फोनको रिङ हुनुभयो।
I have to pay church rent. Land. My phone ring. My friend, I gotta see you now. I just gotta see you now.
अनि मेरो साथीले मलाई फोन, म तिमीलाई भेट्न चाहन्छु, अहिले नै भेट्न चाहन्छु।
He says, "No, God told me to give you this."
अनि परमेश्वरले मलाई भन्यो, यो तिमीलाई दियो भनेर।
I opened.
अनि मैले खोलेँ, हेरेँ।
30,000 US dollar.
अनि यो 30,000 युएस डलर थियो।
30,000.
30,000 US dollar.
When you let go control,
जब तपाईँले आफ्नो नियन्त्रण जब छोड्नुहुन्छ, त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ।
God show up. When you depend on people,
जब तपाईँ मानिसमा भर पर्नुहुन्छ, तब सबै कुरा तपाईँले मानिसले दिनुपर्दछ।
then people will have to pay your bill. Depend on men, men will have to pay your bill.
जब तपाईँ मानिसमा भर अनि तपाईँले मानिसले दिनुपर्दछ।
You depend on God,
यदि तपाईँ परमेश्वर भरोसा गर्नुहुन्छ, परमेश्वर सबै कुरा गर्नुहुन्छ।
God will pay my bill.
अनि परमेश्वरले आफ्नो बिलहरू चुक्ता गर्नुहुन्छ।
So you have to let go control.
त्यसै तपाईँले मैले त्यो नियन्त्रणको आत्मालाई छोड्नु पर्दछ।
Right? Number 4 is attachment.
अनि त्यो अर्को चाहिँ आसक्ति के हो यो?
Right? What are you attached to?
अनि के कुरामा तपाईँ एकदमै जोडिनु भएको छ?
See, look at the thing that you are attached to, the one that's closest to you.
अनि त्यो तपाईँ के कुरासँग एकदमै नजिक हुनुहुन्छ?
Right? Are they the ones that bring you closer to God or further away from God?
के कुरा तपाईँ जोडिराख्नु भएको छ, गाँसिनु भएको छ, त्यो कुराले तपाईँलाई परमेश्वरको नजिकमा पुर्याइरहेको छ कि परमेश्वर टाढा बनाइरहेको छ?
Right? The worst thing that you can have
तपाईँसँग सबैभन्दा एकदमै दुर्भाग्य हुने कुरा चाहिँ
is called a divided heart.
अनि त्यो चाहिँ विभाजित हृदय।
That means your heart is divided.
तपाईँले यो भन्नु खोजेको कुरा चाहिँ तपाईँको हृदय चाहिँ विभाजित हृदय हो।
Right? On Sunday you feel God.
अनि आइतबार चाहिँ तपाईँले, शनिबार चाहिँ परमेश्वरलाई तपाईँले महसुस गर्नुहुन्छ।
On Monday you don't feel God.
तर अनि सोमबार चाहिँ तपाईँले परमेश्वरको कुनै अनुभव हुँदैन।
So how can God work in your life?
कसरी परमेश्वर तपाईँको जीवनमा काम गर्न सक्छ?
I'm telling you, it can't.
यो म तपाईँलाई बताउनु, यो हुन सक्दैन।
Because your heart's divided.
अनि तपाईँको हृदय विभाजित भएको छ।
You see, the Bible says, "Seek my kingdom and all these things shall be added."
अनि परमेश्वरको वचनले भन्नुहुन्छ, मेरो राज्यको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ भनेको छ।
Right? The secret to blessing, the secret to breakthrough, the secret to all of life is God.
तर थाहा, तपाईँको जीवनको वृद्धि, तपाईँको सफलता, तपाईँको प्रगति, त्यो सबै रहस्य कुरा चाहिँ परमेश्वर लुकेको छ।
Right? Jesus said, right? Do not love this world or anything in this world.
अनि तर येशू ख्रीष्टले भन्नुभएको छ, संसारको कुरालाई तपाईँले प्रेम नगर भन्नुभएको छ।
Right? So we got to be very careful.
त्यसले हामी एकदमै होसियारी हुनुपर्दछ।
Right? Is this so important?
यो के साँच्चै नै महत्त्वपूर्ण छ त?
Right? Can I live without this?
के यो बिना म बाँच्न सक्दिनँ?
There's only one thing you cannot live without.
तपाईँ एउटै कुरा तपाईँ चाहिँ बाँच्न सक्नु हुँदैन।
And Jesus.
अनि त्यो चाहिँ परमेश्वर हो।
Only Jesus.
अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
You cannot live without.
अनि उहाँ बिना हामी जिउन सक्दैनौँ।
Everything else is temporary.
हामी सबै कुरा बाहेक जिउन सक्छौँ। सबै कुरा केही सीमितको लागि हो।
Right? So don't build your life around that.
त्यसै तपाईँले यस्तो जीवन तपाईँले निर्माण गर्नुहोस्।
Right? The last one is called perception.
अनि यो अर्को चाहिँ हाम्रो धारणा,
Right? What is perception?
हाम्रो दृष्टिकोण।
Right? Elijah, right? Elijah was so strong.
तपाईँलाई थाहा छ, तपाईँ एलिया यति शक्तिशाली थियो।
He called fire from heaven.
तपाईँलाई थाहा छ, उसले स्वर्गबाट आगोहरू झारेको थियो।
Right? He called fire down.
त्यसले आगोहरू तल झारेको थियो।
But the next minute,
तर केही क्षण पछाडि तर उसको आफ्नो मनमा उसले शङ्का गर्यो।
he had doubt in his mind. He said, "God, I'm the only one."
के प्रभु, म मात्रै हो एक्लो, म त एक्लै छु।
Because his mind could flip.
किनकि त्यो क्षणमा उसको मन चाहिँ बदलिएको छ।
You see, you and I can come to the place.
तपाईँ हामी यस्तो स्थानमा, यस ठाउँमा आइपुग्छौँ।
I really believe this. You and I can come to the place in your life and my life
म साँच्चै नै कुरा विश्वास गर्छु, मेरो जीवनमा, तपाईँको जीवनमा,
where as you meditate on God's word,
जब तपाईँ परमेश्वरको वचनलाई तपाईँले मनन गर्नुहुन्छ,
right, and you pursue God with the fullness of your heart,
जब तपाईँले परमेश्वरलाई, जब तपाईँले पूर्ण हृदयले परमेश्वरलाई खोज्नुहुन्छ, धारणा गर्नुहुन्छ,
you can cross spiritual boundaries in your life.
जब तपाईँले एउटा आत्मीय धागोलाई अथवा रेखालाई तपाईँले नाघ्नुहुन्छ,
Certain fears that grip you, they will not exist anymore.
अनि जुन कुरा तपाईँले गर्नुहुन्छ, तपाईँले किस्ता डर त्यसै उत्पन्न हुन्छ, जुन कुराको चाहिँ त्यो अस्तित्वमा थिएन।
Because you cross that spiritual line.
किनकि तपाईँले त्यो आत्मीय रेखालाई तपाईँले पार गर्नुभएको छ।
You've seen the Word of God become flesh so many times,
जब तपाईँले परमेश्वरको वचनलाई तपाईँले हेर्नुहुन्छ,
you don't fear.
जब तपाईँले परमेश्वरको वचनलाई तपाईँ रहनुहुन्छ, कुनै पनि डर त्यहाँ उत्पन्न हुँदैन।
Right? So you can cross that line about your own health.
तपाईँलाई थाहा छ, जब तपाईँले त्यो रेखालाई पार गर्नुहुन्छ, त्यो तपाईँको आफ्नो दृष्टिकोण,
Right? You can cross that line about your finances.
तपाईँले त्यो आर्थिक कुरालाई तपाईँले त्यो पार गर्न सक्नुहुन्छ।
You can cross that line about your future. You're not worried anymore.
तपाईँको विश्वास के भविष्यको लागि तपाईँले डरको लागि त्यो रेखा तपाईँले पार गर्नुहुन्छ।
Right? See, you look at the world.
तपाईँले संसारलाई हेर्नुहोस्, तपाईँले सबै मानिस चिन्तित हामी देख्छौँ।
Constantly worried. Right? They imagine things that don't exist.
तपाईँ जुन कुरा उनीहरू सोचे त्यो कुरा बाहिर अस्तित्व थियो, त्यो छैन भने
Right? They are constantly afraid.
उनीहरू एकदमै निरन्तर उनीहरू चाहिँ डराइरहेका हुन्छन्।
Why?
किन?
Because their perception.
किन उनीहरूको दृष्टिकोण।
That's why the Bible says, renew your mind.
त्यही भएर बाइबलले भन्दछ कि तपाईँले आफ्नो मनलाई नवीकरण गर।
Right? When you change your mind, right?
जब तपाईँ आफ्नो मनलाई बदल्नुहुन्छ,
How does your mind change?
कसरी आफ्नो मनलाई परिवर्तन गर्ने?
Your mind changes when your heart changes.
जब तपाईँको हृदय परिवर्तन हुन्छ, तपाईँको मन परिवर्तन हुन्छ।
Right? When you experience God every time in your heart,
जब तपाईँले परमेश्वरको अनुभव गर्नुहुन्छ, परमेश्वरको हृदयमा तपाईँले अनुभव गर्नु, तपाईँको मन बदलिन सुरु गर्छ।
God is so amazing. He cares about the smallest detail.
परमेश्वर यति अद्भुत हुनुहुन्छ, परमेश्वरले सानो सानो भन्दा कुरा पनि उहाँले हेका राख्नुहुन्छ।
Right? Sometimes we think, oh, God only cares about the big details about my life.
अनि हामीले यो सोच्छौँ परमेश्वरले चाहिँ मेरो जीवनको ठुलो ठुलो कुरा मात्रै उहाँले ख्याल राख्नुहुन्छ भन्छौँ, होइन।
He cares about even the little detail
तर पनि तपाईँको जीवनको सानोभन्दा सानो तपाईँको जीवनमा प्रभुले हेरेर राख्नुहुन्छ।
about your life. That's how precise God is.
अनि तपाईँलाई कति परमेश्वर निश्चित हुनुहुन्छ।
Right? That's why when you worship Him with an open heart,
त्यसैले हामीले उहाँलाई जब उहाँलाई आराधना गर्छौँ, हामी खुल्ला हृदयले उहाँलाई आराधना गर्छौँ।
right? Then you begin to trust Him.
अनि जब हामी यो गर्छौँ, हामीले उहाँलाई भरोसा गर्न सुरु गर्छौँ।
Right? You begin to build your confidence in Him.
अनि हामीले उहाँमा हाम्रो भरोसालाई निर्माण गर्नुपर्दछ।
Right? So when the devil sends a lie,
जब तपाईँलाई के अरे शैतानले अथवा दुष्टले तपाईँलाई त्यो ढाँट छलहरू ल्याउँछ, तपाईँले विश्वास गर्नु हुँदैन।
you don't believe. Doubt don't exist.
अनि तपाईँलाई थाहा छ यो शङ्का चाहिँ अस्तित्वमा छैन,
Because you've seen God manifest again and again and again.
किन तपाईँले परमेश्वरको कुरा तपाईँले प्रकट भएको देखिराख्नु भएको तपाईँको जीवनमा।
Right? You saw COVID come.
तपाईँलाई थाहा छ कोभिडहरू आयो,
How people, Christians were afraid.
तपाईँलाई थाहा छ इसाईहरू पनि एकदम डराए।
Right? They talk about faith, but then suddenly they are all walking in fear.
अनि तपाईँलाई थाहा छ उनीहरूले विश्वासको कुरा त गरे, तर पनि जब त्यो कुरा उनीहरूको जीवनमा उनीहरू पनि डराए।
Right? In my country, before COVID came, we had SARS.
तपाईँलाई थाहा छ मेरो देश राष्ट्रमा, तपाईँलाई थाहा छ हाम्रो देशमा चाहिँ कोभिड आउनुभन्दा अगाडि चाहिँ अर्को एउटा महामारी थियो, त्यो चाहिँ सार्स भन्ने थियो।
In one hospital, there were 52 nurses and doctors that died, and patients too.
तपाईँलाई थाहा छ त्यो एउटा हस्पिटलमा चाहिँ 52 जना त्यो ठाउँमा भएको हस्पिटलको नर्सहरू डक्टरहरूको मृत्यु भएको थियो त्यो समयमा।
I remember SARS.
अनि म त्यो समय यो सार्स सम्झिन्छु।
If you go to a bank,
तपाईँ त्यो अनि ब्याङ्कमा जानुहुन्छ, त्यो ब्याङ्कमा चाहिँ लामो लाइन देखियो,
if the line is long, all you have to do is,
तपाईँले त्यो लामो लाइनमा चाहिँ के गर्नु पर्थ्यो भने तपाईँले चाहिँ हाँसु गऱ्यो भने, अनि हाँस्यो सबैजना, तपाईँलाई त्यो शरीर अचानक अनि यो आश्चर्य गर्नुभयो।
Achoo! Everybody run. Everybody run. Suddenly you are in front of the line. Hallelujah. It's a miracle. Just one cough.
अनि एउटा यो हाँचुले सबैजना भागिहाल्थ्यो।
Everybody run. I never saw cough so powerful.
अनि मैले आजसम्म यस्तो हाँच्यु खोकी शक्तिशाली देखेको थिइनँ।
So I had a lady in my church.
अनि मैले एउटा मण्डलीबाट त्यो एउटा लेडी दिदी, उहाँसँग एउटा व्यवसाय थियो।
She had a business. She had a food shop in a hospital.
अनि त्यो स्त्रीको चाहिँ त्यो हस्पिटलमा चाहिँ त्यो फलफुलको दोकान थियो।
So she always told me, oh, business is bad, business is bad.
अनि जहिले पनि त्यो दिदी मलाई चाहिँ भन्दै अब व्यवसाय ठिक छैन, राम्रो छैन भनिराख्नुहुन्थ्यो।
Until
तर
Achoo came.
जबसम्म हाँच्छु आएन, तपाईँलाई थाहा छ कुन हस्पिटल,
You know why? Which hospital? Same hospital, 52 people died.
जुन हस्पिटल जहाँ चाहिँ 52 जना चाहिँ मृत्यु भएको थियो,
All the food place all closed.
त्यो समय सबै खानेकुराको दोकानहरू बन्द भएको थियो।
Only one cannot close, 7-Eleven.
अनि त्यो ठाउँमा चाहिँ एउटा दोकान थियो जुन चाहिँ सेभेन इलेभेन, त्यो मात्रै बन्द भएको थिएन।
Cannot close because that one is contract. 7-Eleven, you better open.
त्यो सेभेन इलेभेन चाहिँ खोल्न पर्ने थियो।
So she come and ask me,
अनि उहाँले भन्नुभयो, मलाई भन्नुभयो, अनि मैले सोधेँ, मैले के बन्द गर्ने के गर्ने होला?
do I close? I said, God is good.
अनि मैले भने परमेश्वर असल हुनुहुन्छ, अब कुनै पनि प्रतिस्पर्धा छैन,
No more competition. You can sell chicken sandwich
तपाईँले चिकन स्यान्डविच सेल गर्न सक्नुहुन्छ,
or chicken bone sandwich.
अब तपाईँले चिकन बोन स्यान्डविच सेल गर्नुहुन्छ, त्यो उनीहरूले खानेछन्,
They will eat. Because there is no food place in the whole hospital.
किन त्यो हस्पिटलभरि कुनै खानाको दोकानहरू छैन अरू।
And she said, oh, I'm afraid.
अनि मैले भन्दै थिएँ, म एकदमै डराइरहेको छु।
I said, don't be afraid. I will come tomorrow to the hospital.
अनि त्यसपछि मैले भने तपाईँ डराउनु पर्दैन, म भोलि hospital.
She looked at me, how you can come?
अनि मैले भने भन्दा तपाईँ कसरी आउनुहुन्छ?
Only sick people can come.
अनि हस्पिटल त बिरामी मात्रै आउने हो, अनि जो व्यक्ति ज्वरो आएको त्यो व्यक्तिहरू मात्रै आउने हो।
Only people who got fever can come. I have fever 24 hours.
अनि 24 घन्टा मेरो ज्वरो आएर,
Morning I wake up fever, at night I go to sleep fever.
अनि बिहान उठ्दा पनि ज्वरो छ, बेलुका सुत्दा ज्वरो आउँछ।
No problem. So I drive my car to the security.
अनि मैले त्यसपछि मेरो कार चाहिँ सिक्युरिटीमा ड्राइभ गरेँ।
The guy looked at me.
अनि उहाँले मलाई हेर्दै हुनुहुन्थ्यो।
You have fever?
अनि मलाई सोधेँ त के ज्वरो आएको छ?
Maybe.
अनि हुनसक्छ भने मैले।
He said, are you sick?
अनि उहाँले सोधेँ के बिरामी हुनुहुन्छ?
Sick of the devil, but nothing else.
अनि म चाहिँ अरू केही भन्छु।
So he said, why you come here?
त्यसपछि उहाँले भन्नुभयो किन आउनुभयो?
You know, 52 people die here.
तपाईँलाई थाहा छ कि यो हस्पिटल 52 जनाको मृत्यु भएको छ।
I came to drink coffee.
म आएँ, म त्यो कफी खानको लागि।
That fellow looked at me.
अनि त्यो व्यक्तिहरू मलाई यसो हेर्दै थियो।
All the place in Singapore,
अनि त्यो पूर्ण सिङ्गापुरको त्यो सहरभरि।
52 people die here.
अनि यो ठाउँमा चाहिँ अनि त्यो 52 जना मरेको तपाईँ कफी खान आउनुहुँदैछ, तपाईँलाई थाहा छैन?
You come here for coffee? I said, you don't know? Best coffee.
त मैले मलाई यहाँ थाहा छैन, त्यो बेस्ट कफी यहाँ छ।
So he looked at his friend.
अनि त्यसो मैले त्यो साथीले हेरेर भन्दै थियो।
Crazy. He opened.
अनि उसले भन्थ्यो, त्यसरी मैले यो चाहिँ फुस्की होला भने होला। त्यसरी उहाँले मलाई जान दियो।
I drive in.
म गएँ, म भित्र गएँ ड्राइभ गरेर।
Listen, it's all in your mind.
सुन्नुहोस् मण्डली, अनि तपाईँको मनभित्र छ।
If God is in your mind.
यदि तपाईँको मनमा परमेश्वर हुनुहुन्छ, यदि तपाईँको हृदयमा परमेश्वर हुनुहुन्छ, कुनै कुरा डराउनु पर्दैन।
God is in your heart. You don't have to fear. You don't have to fear.
तपाईँ डराउनु पर्दैन।
See, you don't have to fear.
तपाईँ डराउनु पर्दैन।
You have to watch the cracks in your life.
त्यही कारण तपाईँको जीवनको त्यो चर्काहरू तपाईँले हेर्नुपर्दछ, चिराहरूलाई।
Right? This guy called George Jeffrey.
तपाईँलाई थाहा छ, यो व्यक्ति जो जर्ज जेफ्री हुनुहुन्थ्यो,
His church, suddenly a vision appeared.
अनि तपाईँलाई थाहा छ, उहाँको मण्डलीमा अचानक एउटा चाहिँ भिजन, दर्शन दियो।
Vision of a bleeding lamb.
अनि त्यसपछि त्यो उहाँको मण्डलीमा चाहिँ त्यो के अरे रगत बगेको भेडा
From that day, from that day, everybody he touched
अनि त्यो दिनदेखि, अनि जुन त्यो दिनदेखि जो त्यो व्यक्तिले जसलाई छुनुहुन्थ्यो, अनि त्यो मानिस चङ्गाई हुन्थ्यो, निको हुन्थ्यो।
was healed. Church was packed.
अनि त्यो कारणले
10,000 people, 15,000 people.
अनि मानिसहरू वृद्धि हुँदा मण्डली 10,000, 15,000को भिडले मण्डली हुँदथ्यो।
But what's the problem?
तर समस्या के थियो?
Went to his head.
तर उहाँको मनमा।
Went to his head.
अनि त्यो समस्या।
He thought it's because of him.
अनि त्यसपछि त्यो व्यक्ति चाहिँ यो चाहिँ मेरो कारणले भएको भनेर।
No, it's because of God.
तर यो उहाँको कारणले होइन, यो परमेश्वर कारणले हो।
It's never because of you or me. It's always because of God.
त्यही भएर आज तपाईँले मेरो कारण होइन, त्यो उहाँ परमेश्वरको कुरा हो।
The more humble you are, the more God uses you.
जति तपाईँ नम्र हुन सक्नुहुन्छ, त्यति नै परमेश्वर।
The more dependent you are, the more God uses you.
जति तपाईँ परमेश्वर भर पर्नुहुन्छ, त्यति नै उहाँले तपाईँलाई चलाउनुहुन्छ।
So this man stepped away from God, started doing his own thing.
अनि यो व्यक्तिलाई यो व्यक्ति जब उसको मनमा यो कुरा आयो र बिस्तारै बिस्तारै परमेश्वर टाढा हुनुभयो।
I travel around the world, I see it so many times.
अनि म धेरै यो विश्वभरिको यात्रा गर्छु भने धेरै यस्तो व्यक्तिहरू भेटेको छु।
When he died,
जब यो व्यक्तिको मृत्यु भयो,
12 people at his funeral.
अनि उहाँको त्यो फ्युनरलमा चाहिँ 12 जना मानिसहरू मात्र थिए।
And his body had arthritis so bad, they had to break his bone to put him in the coffin.
त्यसपछि यस्तो डरलाग्दो त्यो अर्थराइटिसको हार्टको भनौँ हड्डीको समस्याले गर्दा उसको हड्डीहरू भाँचेर चाहिँ बक्समा राख्नु परेको थियो।
So sad.
अनि दुःख लाग्दो कुरा मण्डली।
That's not how he started.
जसरी वास्तवमा उहाँले उसको सुरुवात त्यो थिएन।
But that's how he finished.
अनि जसरी हेर्नुहोस्, उहाँको सुरुवात कस्तो थियो र उहाँ कसरी सिद्धियो।
Fracture.
अनि जसरी उहाँको त्यो फ्र्याक्चर।
Today there's fracture.
अनि आज मण्डलीमा त्यो फ्र्याक्चरहरू छन्।
Right? Worship team, everybody wants to be part of it. Worship team, everybody wants to be a part of worship team.
तपाईँ आराधना सङ्गतिमा सबैजना आराधनाको झुन्ड बन्न रुचाउँछन्।
Toilet team, nobody want to be part of
तर सबैजनाले यो झुन्ड बन्न, तर टोयलेट समूह बन्न चाहँदैनन्।
My goodness.
तपाईँलाई थाहा छ मण्डलीमा।
Don't believe, try to come. You come to Singapore and ask somebody, "Shall you be toilet team?"
तपाईँ विश्वास गर्नु, तपाईँ आउनुहोस् मण्डली, सोध्नुहोस् सिङ्गापुरमा आएर एकचोटि।
Nobody will say.
तपाईँ त्यो टोयलेट टिम बन्न चाहनुहुन्छ? कोही पनि चाहँदैन।
Impossible! Impossible!
यो असम्भव कुरा हो।
Why are you giving me the lowest job?
किन तपाईँले मलाई एकदमै निम्न त्यो स्तर काम दिनुभयो?
Give me the highest job.
मलाई त्यो माथि उच्च काम दिनुहोस्।
You know what it shows? You know what it shows?
तपाईँलाई के थाहा यो के
Somebody that's not willing to serve,
तपाईँले यो कुरा के देखाउँछ तपाईँलाई थाहा छ?
It shows that they are not broken.
तर यो कुराले यो देखाउँछ, उनीहरूले वास्तवमा चाहिँ त्यो उनीहरू तोडेको छैनन्।
They're not broken. There's no humility there.
उनीहरू तोडेका त्यहाँ कुनै नम्रता छैनन्।
See, that's what God's looking for.
अनि त्यो परमेश्वर यो कुरा खोज्दै हुनुहुन्छ।
Right? Jesus was unstoppable.
तपाईँलाई थाहा छ, परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ
Right? He was on the cross.
उहाँ चाहिँ क्रुसमा हुनुहुन्थ्यो।
Every one of these things that these people experienced, he experienced.
अनि जति यो मानिसहरूले अनुभव गरेका थिए, प्रभु येशू ख्रीष्टले नि ती मानिसको अनुभव गरेका थिए।
Now you can see that in slide 18.
तपाईँले त्यो 18 स्लाइडमा हेर्नुहोस्।
Right? But he didn't move.
तर पनि उहाँ चल्नु भएन।
Right? 30 years of his life, he did no miracle.
तपाईँलाई थाहा छ, 30 वर्षसम्म उमेर उहाँले कुनै पनि आश्चर्य, कुनै पनि चिन्ह र चमत्कार गर्नु।
No sign and wonder. But when he came to the River Jordan,
जब उहाँ चाहिँ यर्दन नदीमा आउनुभयो, अनि स्वर्ग उघारियो।
heaven opened. And the Father said, "This is my son."
अनि पिताले भन्नुभयो, यो मेरो प्रिय पुत्र हुन्।
Nobody knew him,
अनि कसैलाई थाहा थिएन,
but God knew him.
तर परमेश्वरले चिन्नुभएको थियो।
Come on.
आउनुहोस् मण्डली।
Don't try to be famous here.
त्यो तपाईँ यो ठाउँमा प्रख्यात हुन कोसिस नगर्नुहोस्।
It's not important.
यो महत्त्वपूर्ण छैन।
Be famous in hell.
र हामी यो गऱ्यौँ भने हामी नर्कमा चाहिँ प्रख्यात हुन्छौँ।
Hallelujah.
Hallelujah.
Be famous in hell.
त्यो चाहिँ नर्कमा चाहिँ प्रख्यात हुन्छ।
Be famous in heaven.
तर हामी चाहिँ स्वर्गमा प्रख्यात हुने व्यक्ति हौ।
Not famous here. Who cares about being famous here?
हामी यो ठाउँमा प्रख्यात हुने कसको के राख्छ र सरकार?
Right? In one day it will change.
तर यो एक दिनमा बदलिन सक्छ।
You know, one time I was so blessed.
अनि एकचोटि म एकदमै आशिष भएको थिएँ।
You know, people don't like this kind of story, but I was blessed.
तर मैले कति यो कुरा मान्छे रुचाउँदैन, तर म एकदमै त्यो कुराले आशिषित भएको थिएँ।
My neighbor knocked on my door 10:30 at night.
अनि मेरो छिमेकीले मलाई चाहिँ रातको समयमा चाहिँ
My wife said, "Go and check. Why this guy knocking on the door? He's a big guy."
अनि त्यसपछि त्यो उहाँको श्रीमतीले भन्नुभयो, को व्यक्ति हो, हेर्नुहोस् त भनेर।
I stepped out the door. He said, "Can I talk to you?"
अनि त्यसपछि त्यो ढोका खोलेर हेरेर त्यो व्यक्तिले मलाई भन्यो, तपाईँसँग के कुरा गर्न सक्छु?
And then he said, "Can you pray for me?" He was telling me about his problem.
अनि त्यसपछि त्यो व्यक्तिले मलाई विभिन्न उहाँको समस्याहरू भन्यो। अनि मलाई प्रार्थना गरिदिनुहोस् भनेर त्यो व्यक्तिले भन्नुभयो।
I was about to pray for him.
अनि मैले त्यो व्यक्तिलाई प्रार्थना गर्न आँटेको थिएँ।
Suddenly his voice changed.
अनि अचानक उसको आवाजहरू बदलिन सुरु गर्यो।
"I have been watching you."
अनि त्यो व्यक्तिको आवाज यस्तो भयो, मैले तँलाई हेरिरहेको छु।
I'm thinking, you're my neighbor, you're watching me, then who you watch?
अनि त्यसपछि मैले सोचेँ, त मेरो छिमेकी हो, अनि मलाई नहेरेर कसलाई हेर्ने भनेर मैले सोचेँ।
And then he said, "I've been watching you for 50 years."
अनि त्यो व्यक्तिले अनि मलाई तँलाई 15 वर्षदेखि, 50 वर्षदेखि हेरिरहेको छु।
I thought, what a boring life.
अनि मैले सोचेँ, कस्तो दिक्क लाग्दो जीवन हो।
Go lah, watch Tom Cruise or somebody, why you watch me?
मलाई के हेरिरहेको? अरू व्यक्तिलाई हेर्नु न, टम क्रुजलाई।
Then I was thinking, wow, the devil is really afraid.
अनि मैले सोचेँ, अनि मैले सोचेँ, हो,
Right? He's really afraid.
त्यो साँच्चै नै डराएको थियो।
The devil is afraid of you.
के अरे, शैतान तपाईँ चाहिँ डराउँदछ।
Come on, the devil is afraid of you.
तर थाहा छ, शैतान तपाईँलाई डराउँदछ।
Demons are afraid of you.
तपाईँ दुष्टहरू तपाईँलाई डराउँदछ।
You know, one time I was in Taiwan.
तपाईँलाई थाहा छ कि म ताइवानमा थिएँ।
I told you, right, they make me work. I came back like 1:30.
अनि त्यसपछि म त्यो समयमा रातको साढे अनि म त्यो बेडमा सुतिरहेको थिएँ।
I was sleeping on my bed. Suddenly this thing walking on my bed.
अनि त्यसपछि अचानक मेरो बेडमा के हिँडेको जस्तो मैले महसुस गरेँ।
Feel like there's four legs.
अनि त्यसपछि मैले चाहिँ चारवटा खुट्टा के हिँडेको।
Thinking, this fella's dropped me off at the zoo or hotel?
अनि मैले सोचेँ, अनि मैले सोचेँ, त्यो व्यक्तिले मलाई चाहिँ जूमा झारिदियो कि होटेलमा झारिदियो भनेर।
How come it feels like zoo?
अनि कसरी मैले यो चाहिँ एउटा चाहिँ चिडियाखाना जस्तो मैले महसुस गरिरहेको छु।
And I could hear, I could hear.
अनि मैले सुन्दै थिएँ।
What is this tiger doing on my bed?
अनि त्यसपछि मैले त्यो आवाजहरू सुनिरहेको थिएँ।
Literally, there was a tiger on my bed.
अनि त्यसपछि मैले एकदमै सोचेँ, त्यहाँ चाहिँ बाघ चाहिँ मेरो बेडमा।
And then, you know, I'm already tired.
अनि म एकदमै थकित भएको थिएँ।
Devil very stupid.
अन्त थाहा छैन हजुर।
Not tired, okay, but I'm tired.
मूर्ख छ। तर म चाहिँ एकदम थकित भएको थिएँ।
And he's telling me,
अनि त्यो शैतानले भन्दै थियो,
"I got you."
अनि मैले तँलाई पक्रेँ।
2 in the morning.
अनि बिहान 2 बजे।
I got you.
अनि मैले चाहिँ तँलाई पक्रेँ।
I said, number one, you're stupid.
अनि मैले भने, पहिलो, तँ चाहिँ मूर्ख छस्।
Number two, you're old and stupid.
अनि दोस्रो कुरो, अनि सबै कुरा तिम्रो मूर्ख छ।
This is my room.
अनि यो चाहिँ मेरो कोठा हो।
I paid for the room.
अनि मैले यो कोठाको लागि पैसा तिरेको छु।
You came to my room
अनि तँ चाहिँ मेरो रुममा आइरहेको छस्।
at 2 o'clock.
अनि बिहानको 2 बजे।
You didn't get me.
अनि तैँले मलाई समात्न सक्दैनस्।
I got you.
मैले तँलाई समातेको छु।
I said,
अनि त्यसपछि त्यहाँबाट चाहिँ भागिहाल्यो।
He left.
अनि ऊ चाहिँ त्यहाँबाट भाग्यो।
Because, you know, don't waste time with this fellow.
किनभने त्यसले बुझ्यो यो व्यक्तिसँग चाहिँ
This fellow is more crazy than me.
अनि यो व्यक्तिले सोचेला यो मभन्दा पागल छ भनेर।
Hallelujah.
Hallelujah.
The devil is afraid of you.
त्यो शैतान तपाईँसँग डराउँदछ।
What a revelation.
अनि त्यो प्रकाश कहाँ छ त?
You know what that means?
तपाईँलाई थाहा छ भने के हो?
Sickness cannot stand in your sight.
तपाईँको समयमा तपाईँको रोग र बिरामी तपाईँको गरिबता तपाईँसँग खडा हुन सक्दैन।
Disease cannot stand in your sight. Poverty cannot stand in your sight. Demonic stronghold cannot stand in your sight.
तपाईँको शैतानको जडहरू तपाईँको जीवनमा खडा हुन सक्दैन।
Hallelujah.
Hallelujah.
So what is the devil doing?
तर शैतानले के गर्छ?
What is he trying to do?
तपाईँ के गर्न कोसिस गर्छ?
He's trying to put fear in you so you don't move.
तपाईँको जीवनमा तपाईँलाई त्यो डर पैदा गर्न सुरु गर्छ।
Paralyze you.
तपाईँलाई चाहिँ प्यारालाइज बनाउँदछ।
Right? Some church, they sing like they're so scared of the devil.
अनि त्यो कति मण्डलीहरू चाहिँ शैतान एकदम डराएको देख्छौँ।
They're scared to sing loud.
अनि ठुलो स्वरले कराउन डराउँदछ।
Right? You want to sing soft?
अनि उनीहरू चाहिँ एकदमै के अरे, एकदमै सानो आवाजमा।
Go to the cemetery and sing.
सानो आवाजमा गाउने हो भने त चाहिँ हामी मरौमा जाने हो।
Right? We celebrate.
हामी मण्डली त उत्सव हामी कराउने, चिच्याउने हो।
We shout. Right? We declare victory.
हामी त विजयको घोषणा गर्ने हो।
Right? Jesus said, "My food is to do my Father's will."
अनि उहाँले भन्नुभयो, येशूले भन्नुभयो, मेरो भोजन नै परमेश्वरको इच्छा पुरा गर्नु हो।
Right? My food is to do my Father's will.
अनि उहाँले भन्नुभयो, मेरो भोजन नै प्रभुको इच्छा पुरा गर्नु, पिताको इच्छा पुरा गर्नु हो।
I want to show you slide number 23.
अनि म चाहिँ तपाईँ त्यसको स्लाइडले देखाइदिनुहोस्।
I met this man in Shanghai.
अनि मैले यो व्यक्तिलाई चाहिँ साङ्घाईमा भेटेको थिएँ।
His father
अनि यो व्यक्तिको चाहिँ बाबा, बुवा,
is the founder of the house church movement in China.
अनि उहाँको यो व्यक्तिको बुवा चाहिँ चाइनामा चाहिँ त्यो घरको सङ्गतिको एउटा संस्थापक
So when I met him, I was very excited to meet him.
जब मैले उहाँलाई भेटेँ,
It was Purely by the Holy Spirit I met him.
अनि एकदमै मैले उहाँलाई भेटेँ, एकदमै उत्साहित थियो, किनकि ऊ त्यो व्यक्ति चाहिँ पूर्ण पवित्र आत्माले भरेको व्यक्ति हुनुहुन्थ्यो।
He opened the map.
अनि उहाँले चाहिँ त्यो पुरा आफ्नो त्यो म्याप खोल्नुभयो।
He said, "My father was here.
अनि मेरो पिता यहाँ हुनुहुन्छ।
My father was here."
अनि मेरो बुवा यहाँ हुनुहुन्छ।
Showing me the map.
अनि उसले सबै त्यो म्यापमा नक्सामा देखाउनु उहाँले देखाउनु भयो।
I said, "What do you mean?"
मैले के भन्नुभएको?
In this prison, 10 years.
अनि उहाँले भन्यो, यो झ्यालखानामा 10 वर्ष बस्नुभयो।
In this prison, 8 years.
अनि यो झ्यालखानामा अनि 10 वर्ष बस्नुभयो।
In this prison, 7 years.
अनि यो प्रिजनमा झ्यालखानामा 7 वर्ष।
You know why?
किन थाहा छ?
For the sake of the gospel.
किन त्यो व्यक्ति चाहिँ परमेश्वरको खातिर बस्नुभयो।
For the sake of the gospel.
सुसमाचारको खातिर त्यो झ्यालखानामा बस्नुभयो।
But when he came out from prison,
जब उहाँ झ्यालखानाबाट बाहिर आउनुभयो,
remember 1991, he came out from prison.
जब 1991को 1991 जब प्रिजनबाट बाहिर आउनुभयो, उहाँको दुईटा आँखा अन्ध थियो।
Blind in both his eyes. You know what?
तपाईँलाई थाहा छ मण्डली?
There were 100 million Christians in China.
तपाईँलाई थाहा छ, यो व्यक्तिको कारणले आज मण्डलीमा लाखौँ विश्वासीहरू जन्मेको छ।
100 million Christians
तपाईँलाई थाहा छ, लाखौँ विश्वासीहरू उत्पादन भएको छ।
in China.
अनि यो चाइनामा।
Why?
किन?
Because he was unshakable.
किन उहाँ एकदमै अस्थिर, स्थिर रहनुभयो।
Immovable.
उहाँ कुनै पनि चलहल गर्नु भएन।
Right? Another lady I met in China.
अनि अर्को स्त्री मैले चाइना भेटेको व्यक्ति।
Right? Her name was Mama Kwang.
अनि उहाँ व्यक्ति चाहिँ मामा कोन हुनुहुन्छ।
Right? She had so many diseases in her body.
तपाईँ थाहा छ, मामा कोनको शरीरमा चाहिँ त्यस्ता धेरै रोगहरू थियो।
They tortured her. She went to prison 3 times.
अनि यो मामा कोन चाहिँ उहाँको जीवनमा 3 पटक उहाँ झ्यालखानामा जानुभयो।
But when she was in prison, I'm telling you, the fire of God fell.
जब उहाँ झ्यालखानामा हुनुहुन्थ्यो, अनि त्यो उहाँ चाहिँ, तपाईँलाई म भन्नुछु, उहाँ त्यो
Fell on the soldiers.
अनि परमेश्वरको आत्मा त्यो प्रहरीहरूमाथि, सुरक्षकहरूमाथि,
Fell on the communist judge who was sitting there.
अनि जुन त्यो कम्युनिस्टको त्यो न्यायपालिकाको ठाउँमा चाहिँ परमेश्वरको आत्मा वर्षनी भयो।
And they told her, "We have to execute you."
अनि त्यो व्यक्तिले चाहिँ मामा कसलाई भन्दै, अब तपाईँलाई अब मृत्युदण्ड दिँदैछ।
So they had many, many other Christians, they shot them.
अनि तपाईँलाई थाहा छ, त्यो अरू विश्वासीहरू थिए, तर ती विश्वासीहरूलाई अनि उहाँले गनले हानेर अथवा चाहिँ उहाँले हत्या गरेको थियो।
But when they came to her,
तर जब यो मामा कनको समयमा आउनुभयो, तर उहाँलाई उसले त्यो सुट गर्न सक्नु भएन।
couldn't shoot. Gun don't work.
कसैले गर्न सक्नु भएन।
They tried to put a rope on her.
अनि उहाँलाई चाहिँ त्यसपछि उहाँलाई झुन्ड्याउनु भयो जोडीमा।
Tried to hang her. Cannot die.
तर उहाँको मृत्यु भएन।
Still cannot die.
उहाँ त्यो गर्दा पनि उहाँ मृत्यु भएन।
So they asked her, "What's your last wish?"
अनि त्यसपछि उहाँलाई भन्यो, त्यसपछि उहाँलाई त्यो मानिस, तपाईँको अन्तिम इच्छा के हो?
She preached for 72 hours.
अनि त्यसपछि त्यो अन्तिम इच्छामा उसले 72 घन्टा फेरि परमेश्वर सुसमाचार प्रचार गर्नुभयो।
When she finished preaching,
जब उहाँले प्रचार सिद्ध्याउनु भयो, जब उहाँले प्रचार सिद्ध्याउनु भयो, अनि त्यहाँको मानिसहरू सबै रोइरहेका, त्यहाँका प्रशासनका मान्छेहरू रोइरहेका थिए।
they were all weeping. The magistrate was weeping. You know what they said?
तपाईँलाई थाहा छ के भन्नुभयो?
"We let you go.
अनि त्यो मानिसले उहाँलाई जान दिनुभयो।
If they catch us,
यदि उहाँले हामीलाई समात्यो भने, तब हाम्रो लागि तपाईँको लागि मर्नेछौँ।
we will die for you. We will die for you."
अनि त्यहाँ भन्थ्यो, यदि तपाईँलाई कसैले समात्यो भने तपाईँको लागि हामी मर्नेछौँ भने त्यो मानिसहरूले भन्यो।
Because she was unshakable.
किनकि उहाँ चाहिँ एकदमै
She was immovable.
स्थिर हुनुहुन्थ्यो। उहाँ कुनै पनि हलचल गर्ने व्यक्ति हलचल गर्नु भएन।
You know why? You know why I love You know why I love coming to Nepal?
तपाईँ थाहा छ म नेपाल किन आउन रुचाउँछु?
Because I was in university in the 80s in the United States.
अनि म त्यो 1980को समय म चाहिँ युएसको युनिभर्सिटीमा थिएँ।
Right at the end of the And I was in this university,
अनि त्यो विश्वविद्यालयमा अध्ययन गर्ने क्रममा, अनि एउटा व्यक्तिले मलाई अनि मलाई भन्नुभयो,
and one of my friends told me, "There's an apostle here, a leader of a movement here. I feel that you should go and meet him."
अनि त्यसपछि त्यो व्यक्तिले, त्यो मानिसले, मेरो साथीले भन्नुभयो, त्यहाँ एउटा यस्तो प्रेरित एउटा प्रभुको दास एउटा व्यक्ति हुनुहुन्छ, त्यो मान्छेलाई भेट्न जानु।
I didn't know who he was.
अनि मलाई थाहा थिएन त्यो व्यक्ति को हुनुहुन्छ भनेर।
And I walked into this room,
अनि जब मैले त्यो मानिसको
and there was this man, he just wore white. He was a white pajama and a white bottom.
अनि त्यो व्यक्तिले चाहिँ अब त्यो हाम्रो पन्जामा जस्तो सेतो पन्जामा dress.
And the first thing he asked me was,
अनि त्यो व्यक्तिलाई जब मैले भेटेँ, उहाँले मलाई पहिलोचोटि सोध्नुभयो।
He said, "Brother, you want some tea?
अनि त्यो अनि त्यो व्यक्तिले मलाई भन्यो, तपाईँलाई भाइ, तपाईँलाई के, दाजु, तपाईँलाई चिया चाहिन्छ भने?
Let me make you some tea." I could see
अनि मैले यो कुरा देख्दै थिएँ।
that the glory of God was over him.
अनि त्यो व्यक्तिमाथि परमेश्वरको महिमा थियो।
And I asked him, "Sir, who are you?"
अनि मैले सोधेँ, सर, तपाईँ को हुनुहुन्छ?
He said, "I'm from Nepal."
अनि उहाँले भने, म चाहिँ नेपालबाट हो।
He said, "My name is Prem Pradhan."
अनि मेरो नाम चाहिँ प्रेम प्रधान हो।
And He sat there in front of me
अनि त्यो व्यक्ति मेरो अगाडि बसिरहनु भएको थियो।
and started to share his story.
अनि त्यो व्यक्तिले उहाँको जीवनको घटनाहरू, कथाहरू बताउँदै हुनुहुन्थ्यो।
He said, "I was the first Christian in my nation.
अनि मलाई थाहा छ, मेरो राष्ट्रमा म चाहिँ एउटा विश्वासी।
I was sent to prison many, many times."
अनि मेरो राष्ट्रमा धेरै पटक म झेलखानामा पुगेको छु।
He was, he was telling me this story
अनि उहाँले मलाई उहाँको जीवनको घटनाहरू, कथाहरू बताउँदै हुनुहुन्थ्यो।
where he was in 14 different prisons.
अनि त्यो व्यक्ति चाहिँ नेपालको 14वटा विभिन्न कारागारमा चाहिँ उहाँ पर्नुभएको थियो।
And he received royal pardon from the king again and again and again.
अनि तपाईँलाई थाहा, त्यो व्यक्तिलाई चाहिँ राजकीय ठाउँबाट पनि अथवा राजाले पनि उसलाई चाहिँ मापदण्ड गरेको थियो, माफी दिएको थियो।
He says they chained his body. It's in slide number 33. They chained his body.
अनि उहाँले उहाँको शरीरलाई उहाँले बदलेको थियो।
They said that there was a lot of different kinds of condition they put him in.
अनि त्यसो उहाँको त्यो प्रेम प्रदाको जीवनमा विभिन्न प्रकारका अवस्थाहरूलाई सिर्जना गरेको थियो।
He was part of the Gurkha battalion,
अनि थाहा छ, उहाँ चाहिँ एउटा गोर्खाको एउटा चाहिँ
which meant that he was going to get pension.
अनि थाहा छ, त्यो व्यक्ति चाहिँ एउटा चाहिँ गोर्खा बेटेलियनको थियो। अब यदि उसले रिटायर भयो भने उसले पेन्सन पाउँदै थियो।
But then he heard the Lord told him, "I want you to walk away from that and I want you to serve me."
तर त्यो व्यक्तिले परमेश्वरले के भन्यो? त्यसै परमेश्वरले उहाँलाई त्यो बिचमा भन्नुभयो, तिमी यो जागिर छोडेर मेरो सेवामा लाग भनेर भन्नुभयो।
I was thinking, this story is not just in China.
अनि मैले सोच्दै थिएँ, अनि यो घटना चाहिँ चाइनामा मात्रै थिएन।
This story is not just in America.
अनि यो घटना चाहिँ अमेरिका मात्रै थिएन।
This story is here.
अनि यो घटना चाहिँ राष्ट्रको थियो।
Your nation.
यो तपाईँको राष्ट्रको थियो।
Your spiritual father.
यो तपाईँको आत्मीय पिता थियो।
Your forefather.
यो तपाईँको पिता।
This is your story.
यो तपाईँको कथा हो।
When he died, they said there were over a million Nepalis who followed Jesus.
जब उहाँको मृत्यु भयो, अनि त्यसो लाखौँ मानिसहरूको भिड थियो। अनि उहाँको जीवनबाट लाखौँ मानिसहरूले जीवन प्राप्ति गरेको थियो।
Why? Why?
किन?
Because one man made the decision.
त्यो एउटा व्यक्तिको निर्णयले।
I don't care what the price.
अनि मलाई थाहा छ, त्यो अरू सरकार छैन।
I don't care what the cost.
अनि त्यो के कुरा हो त्यो मूल्य?
I am not turning back.
तर त्यो बिचमा म फर्किने छैन।
I will not compromise.
म कुनै पनि सम्झौता गर्ने छैन।
But I will fulfill this mission.
तर म परमेश्वर दिनुभएको मिसनलाई पुरा गर्नेछु।
You see, the glory of God is coming.
तर थाहा छ, परमेश्वरको महिमा आउँदैछ।
It's coming like a tidal wave.
अनि मलाई थाहा छ, परमेश्वरको महिमा चाहिँ त्यो बहावमा आउँदैछ।
But it is coming on those
तर यो आउँदैछ त्यो जो व्यक्तिहरूसँग मात्र,
that are taking care of all the fractures.
जब यो सबै चर्केका घाउहरू, चर्केकालाई निकाल्दछ।
God is not looking at what you say.
परमेश्वरले तपाईँले के भन्नुभएको कुरा हेर्नु हुँदैन।
But God is looking at how you live.
तर परमेश्वरले तपाईँ कस्तो जिउँदै त्यो कुराले प्रभुले हेर्नुहुन्छ।
There was a pastor in Africa.
अनि एउटा पास्टर हुनुहुन्थ्यो अफ्रिकामा।
They said that the day he was taken to be executed.
अनि जुन दिन उहाँलाई चाहिँ मृत्युदण्ड दियो,
It's in slide number 38.
अनि यो 38को स्लाइडमा छ।
The young African pastor.
अनि यो जवान एउटा चाहिँ अफ्रिकन पास्टर,
They found this piece of paper.
अनि उहाँले एउटा चाहिँ सानो कागजको टुक्रा भेट्टाउनु भयो।
And this is what it said.
अनि उनले यो कुरा लेखेको थियो।
He said, "I'm a part of the fellowship of the unashamed."
अनि मैले चाहिँ यो कुराको चाहिँ,
He said, "I have Holy Spirit power."
अनि उहाँले भन्छ, म चाहिँ पवित्र आत्माको शक्ति,
He said, "The die has been cast, I have stepped over the line."
अनि यो सबै कुराबाट चाहिँ मैले पार गरेको छु।
He said, "I won't look back.
अनि उहाँले चाहिँ म पछाडि फर्किन्न, म पछाडि फर्किन सक्दिनँ, म कुनै पनि खडा हुन सक्दिनँ, म कुनै सम्झौता गर्न सक्दिनँ, म कुनै पनि कमी हुन सक्दिनँ, म कुनै पनि मेरो दिशालाई परिवर्तन गर्दिनँ, म कुनै फेरि फर्केर आउने छैन।
I cannot be bought. I will not let up. I cannot be compromised. I will not slow down. I will not change direction. I won't back away." He said, "I will not be distracted away.
अनि म कुनै पनि यो विचलित हुँदिनँ, म कुनै पनि त्यसमा
I will not be still. I will not turn back. I will not delay."
म कुनै ढिलाइ गर्दिनँ, फर्किन्न।
He says, "My face is set."
मेरो मुहारहरू चाहिँ,
He said, "My road is narrow."
मेरो बाटोहरूको साँघुरो छ, मेरो साथीहरू कमी छ,
He said, "My friends are few. But my guide is reliable.
मेरो चाहिँ अगुवाई गर्ने व्यक्ति चाहिँ मेरो भरपर्दो छ, मेरो मिसन निश्चित छ।
My mission is clear." He said, "I will go until he comes.
अनि जबसम्म म उहाँ आउनुहुन्न, म तबसम्म म जबसम्म जान म तबसम्म जानेछु।
Give until I drop. Preach until all know.
अनि जबसम्म त्यहाँ पुग्नेछु त्यो ठाउँमा सब चिन्नेछ।
And work until he stops me.
जबसम्म उहाँले रोक्नुहुन्न तबसम्म म रोकिने छैन।
And when he comes,
जब उहाँ आउनुहुनेछ,
it will be clear.
अनि जब उहाँ आउनुहुनेछ त्यो स्पष्ट हुनेछ।
I am a disciple of Christ."
अनि म चाहिँ ख्रीष्टको चेला हुने पक्का हुनेछु।
I love one of the quotes of Prem Pradhan.
अनि म प्रेम प्रधानको चाहिँ एउटा उहाँको भनाइ एकदमै मन पर्दछ।
That's what he said.
उहाँले भन्नुभएको छ,
Jesus suffered openly for us.
तपाईँलाई थाहा छ, येशू ख्रीष्ट हाम्रो लागि खुल्लमखुला उहाँले कष्ट भोग्नुभयो।
We must be willing to suffer openly for him.
यदि उहाँ हाम्रो लागि खुल्लमखुला उहाँले चाहिँ कष्ट भोग्नुभयो भने हामी पनि ख्रीष्टको लागि खुल्लमखुला हामीले कष्ट भोग्न तयारी हुनुपर्दछ।
What am I saying?
मैले के बताउन खोजिरहेको छु मण्डली?
Every head bowed and every eye closed.
हाम्रो शिर झुकाउने, आँखा बन्द गर्नेछौँ।
I want to ask us a question tonight.
तपाईँलाई आज यो साँझमा एउटा प्रश्न सोध्न चाहन्छु मण्डली।
Is there fractures in your life?
के तपाईँको त्यो जीवनमा त्यो चिराहरू छन्?
Are there fractures? Are there obvious fractures in your life?
के तपाईँको जीवनमा त्यस्ता पुरानो चिराहरू छन्?
It's not the big issues that will get you. It's the small issues.
तपाईँलाई त्यो ठुलो कुरा होइन त, सानो कुराले तपाईँलाई प्रभाव पार्दछ।
It's that distraction.
तपाईँको विचलित, तपाईँको त्यो नजिकता,
It's that attachment. It's that desire to control.
तपाईँको त्यो नियन्त्रणको इच्छा, तपाईँको लोभ,
It's that appetite. Right? The appetite of the world.
तपाईँको संसारप्रतिको लोभ।
What will it do?
तर यो के गर्छ कुराले?
It will pull us away from the purpose of God.
यी सबै कुराले तपाईँ र मलाई परमेश्वरको उद्देश्यबाट टाढा ल्याउँदछ।
I want us to examine our heart.
त्यसले यो सानो तपाईँ हाम्रो हृदयलाई तपाईँले विचार गर्नुहोस्, जाँच गर्नुहोस्।
Is it worth it?
के साँच्चै त्यो योग्य छ?
Right? And you miss the purpose and the plan for God.
के साँच्चै तपाईँको परमेश्वरको उद्देश्यलाई तपाईँले पुरा गर्दै हुनुहुन्छ कि परमेश्वरको उद्देश्यबाट तपाईँ टाढा हुँदै हुनुहुन्छ?
Miss because of this little distraction.
तपाईँको सानो कुराले तपाईँ परमेश्वरको उद्देश्यबाट टाढा हुँदै हुनुहुन्छ।
So tonight I want to challenge you before we leave here.
अनि यो साँझमा तपाईँलाई म एउटा चुनौती दिन चाहन्छु, हामी छुट्नुभन्दा अगाडि।
Make a new commitment to the Lord.
तपाईँले नयाँ प्रतिबद्धता बनाउनुहोस् परमेश्वरको लागि।
Make a new commitment.
परमेश्वरको निम्ति तपाईँले नयाँ प्रतिबद्धता बनाउनुहोस्।
I'm done.
अन्त मैले सिद्ध्याएँ।
I'm not going to go in that direction.
अब म त्यो कुरा फर्किँदिनँ।
But I'm coming back to you, Lord.
तर परमेश्वरको लागि म अगाडि बढ्नेछु।
I want to check my heart tonight.
अनि म मेरो हृदयलाई यो साँझमा म जाँच्नेछु।
And I'm coming back to you.
अनि म तपाईँमा फर्केर आउनेछु।
Let's pray.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Father, in Jesus' name,
अनि पिता परमेश्वरको नाउँमा,
examine our hearts today, Lord.
प्रभु, हाम्रो यो हृदयलाई तपाईँले जाँच्नुहोस्।
Examine our commitment today to you, Lord.
ओ प्रभु, आज हामीले गरेको प्रतिबद्धता तपाईँले जाँच गर्नुहोस्।
Are there cracks in us, Lord?
प्रभु, हाम्रो त्यो चिरालाई तपाईँले देख्नुहोस्।
Is there a desire, Lord, to be famous?
यदि त्यो मेरो मेरो जीवनमा त्यो इच्छा,
Lord, is there a desire to be recognized?
अनि त्यो मानिसले चिनेको देख्न चाहन्छु भन्ने इच्छा छ।
Right, if today you say,
यदि तपाईँले त्यो कुरा भन्दै हुनुहुन्छ आज,
I see cracks in my life,
अनि तपाईँले त्यो भन्दै हुनुहुन्छ भने तपाईँको जीवनमा त्यो चिराहरू परेको छ।
and I want to surrender to the Lord today.
अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले परमेश्वरलाई समर्पण गर्नुहोस्।
I see cracks in my heart.
अनि तपाईँको हृदयमा त्यो चिराहरू छन्।
I want to surrender to the Lord today.
अनि त्यो चिराहरू परमेश्वरमा समर्पण गर्नुहोस्।
Right, just lift up your hands.
आउनुहोस्, हाम्रो हातहरू उठाउनेछौँ।
I'm not going to call you to the front, but just lift up your hands.